चाहिँ अब सुरु गरेँ। हाम्रो चाहिँ आज डे 2 हो। सो एकचोटि सबैभन्दा अगाडि हामी सिलेबसमा जाउँ है त। हामी डे 2मा चाहिँ आज के हेर्छौँ भन्दाखेरि हिजोसम्म चाहिँ हामीले सिम्पल एउटा इन्ट्रोडक्सन एआई प्रम्प्टहरूको बारेमा हेरेको थियौँ र प्रम्प्टमा अलिक धेरै फोकस पनि गरेको थियौँ, किनकि यो चाहिँ अत्यन्तै इम्पोर्टेन्ट हुन्छ हाम्रो। जुनसुकै पछि हामीले एआई टुल युज गर्दा पनि प्रम्प्टै लेख्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ के त हामीले एआईबाट नै प्रम्प्ट निकालेर त्यही नै युज गर्छ, जुन कि हामी च्याट जिपिटी नै युज गरेको हुन्छ है। सो हामी आज डे 2मा चाहिँ जुन हामीले हिजो इमेज बनायो नि, त्यही इमेजलाई चाहिँ भिडियो कसरी बनाउने होइन, त्यसपछि हाम्रो चाहिँ एउटा पान्डा एउटा एनिमलको पोडकास्ट कसरी बनाउने एकदमै सजिलो छ। सो त्यो कुरा सिक्छौँ। अनि साथसाथै एउटा केटी र कुकुरको चाहिँ एउटा कार्टुन स्टोरी कसरी बनाउने भिडियो, सो त्यो कुरा बुझ्छौँ। अनि आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि एडिटिङ गर्न नि एउटा बेसिक स्किल्स, एउटा एकदमै बेसिक छ, जसले पनि गर्न सक्छ। मैले यो सिकाएको टाइपकै गर्नुभयो भने अनि भिडियो नि के त रिजल्ट एकदम प्रोफेसनल टाइपको देखिन्छ क्या। सो एउटा बेसिक एडिटिङ गर्दा पनि सो त्यो कसरी गर्ने, अनि if paid भर्जनवालै छ होइन, त्यो त पेड भर्जनवालै हुन्छ यहाँ क्यापकटको, सो त्यसलाई फ्रीमै कसरी एक्सपोर्ट गर्ने त्यो आइडिया पनि दिन्छ है त। ल सबैभन्दा अगाडि चाहिँ हाम्रो सर र म्यामले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब हिजो त मैले प्रम्प्ट मात्र मागेँ होइन, अब क्लासवर्क चाहिँ एउटा इमेज बनाएर दिनुहोस् न त है। इमेज चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि कुनै एनिमलको टाइपको हुनु पऱ्यो, सोसल एनिमल जस्तै हामी मान्छेहरूकै भए नि हुनु पऱ्यो होइन, अथवा कुनै डग क्याट जेसुकै भए पनि एनिमल रिलेटेड चाहिँ हुनु पऱ्यो है, कुनै अब्जेक्टहरू ठाउँकोहरू होइन क्या है त। ल ठ्याक्कै इमेज बनाएर दिनुहोस्, अनि हामी चाहिँ त्यसलाई एकचोटि भिडियो कसरी बनाउने त्यो हेरौँ है त। सुरुमा चाहिँ ल एकैछिन क्लास गर्दै गर्नुहोस्, त्यतिखेरसम्म आउँछ कि सबैजना जोइन हुनु होला। क्लास सुरु गऱ्यो। ल इमेज बनाएर पठाउनुहोस् है त। इमेज चाहिँ एनिमलको हुनु पऱ्यो अथवा सोसल एनिमल हामी ह्युमन बिङ्सको हुनु पऱ्यो। आइसक्यो नि त। ल ठिक छ। अब यसलाई नै हामीले चाहिँ भिडियो कसरी बनाउने भन्दाखेरि के गर्ने त, अब यसलाई नै हामीले डाउनलोड गर्नुपर्ने हुन्छ होइन। यसलाई नै अब हामीले चाहिँ के त डाउनलोड अथवा कपीको अप्सन मिल्छ कि मिल्दैन एकचोटि म पहिला चेक गरेँ त। यही कपी गरेर अर्को अकाउन्ट म युज गर्छु है च्याट जिपिटीको, ए सरी च्याट जिपिटी र फ्लोको लागि FLOW flow, यहीँ पनि छँदैछ क्रेडिट, यहीँ फ्लो एकछिन ट्राई गरिहेर्छु न। त्यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। अनि अब चाहिँ मैले हिजो भनेको थिएँ अपलोड गर्ने दुई ठाउँ छ। सो जहाँसम्म लाग्छ हजुरहरूले डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट पनि बनाउनु भयो होला, किनकि एउटा अकाउन्टमा चाहिँ लिमिट हुन्छ है। अब हामी फ्री भर्सन चलाएर हुन्छ नि त, सो त्यही भएर धेरै जेनेरेट गर्न मिल्दैन। डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाउनुहोस्, 5-6वटा जति एटलिस्ट। त्यो बनायो भने चाहिँ तपाईँहरूले अब धेरै भनेको टिकटकहरूतिर यताउति 1-2 मिनटसम्म भिडियो चाहिँ बनाउन सकियो क्या। तर तपाईँहरू चाहिँ अब फिल्मै बनाउने सोच राख्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ अलिक मिल्दैन है। यति क्रेडिटमा हामीले भ्याउँदा नि भ्याउँदैन। अब यसरी दिनमा चाहिँ सुरुमा 150 दिन्छ, त्यो भ्याएपछि हाम्रो कति त 50 क्रेडिट मात्रै डेली रिचार्ज हुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूको जति सक्दो सुरुमा एउटा लर्निङ फेजमा चाहिँ जति सक्दो धेरै अकाउन्ट बनाउँदाखेरि बेस्ट आइडिया हुन्छ है त। सो हाम्रो अपलोड गर्ने अप्सन चाहिँ यहाँ दुईवटा छ, एउटा यो प्लसबाट पनि गर्न सक्यो, अर्को चाहिँ हामी डाइरेक्ट स्टार्टमा गएर अपलोड गर्न पनि सक्यो है त। नमिल्दो रहेछ। ल मैले चाहिँ अब यसलाई नै के गर्दा डाउनलोड गरेँ है, भर्खरै पठाउनु भएको सरले, यसलाई नै डाउनलोड गरेँ। त्यसपछि हामी फ्लोमा आउनुपर्छ है त। अहिले चाहिँ यहाँबाट देखाइदिन्छु है, यहाँनिर प्लसमा थिच्नु होला अनि यो अपलोड इमेजमा थिच्नु होला है त। त्यसपछि यहाँनिर जुन हाम्रो डाउनलोड गरेको ठाउँ छ त्यहाँबाट चाहिँ के गर्छ त हामी अपलोड गर्छौँ यता इमेज पहिला। सो हामीले यो साइज चुज गर्दाखेरि चाहिँ हामीले यो इमेज पनि थाहा हुनुपर्छ, यो कस्तो खालको इमेज भन्दाखेरि यो चाहिँ हाम्रो 16:9 रेसियोको इमेज हो। अब मानिलिउँ तपाईँहरू चाहिँ टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने के त सुरुमै हाम्रो इमेज पनि यो हुन्छ नि, तपाईँहरूले चाहिँ 9:16 रेसियो अथवा पोर्ट्रेटवाला साइजमा चाहिँ बनाउनु होला। 9:16 यता यसलाई चाहिँ के त पोर्ट्रेट साइजमा, जुन चाहिँ हामीले च्याट जिपिटीलाई अगाडि भन्ने क्या बनाउँदाखेरि। अब युट्युबको लागि हो भने चाहिँ ठ्याक्कै यसको उल्टो है, 16:9 ratio, 16:9 ratio.
यो चाहिँ युट्युबको लागि हुन्छ। अब अहिले हाम्रो यसलाई भिडियो बनायो भने चाहिँ यो चाहिँ हाम्रो युट्युबको लागि भनेर यसो बुझ्नु होला। सो तपाईँहरूले चाहिँ यहाँ अपलोड गरेपछि यहाँनिर देखिन्छ है। अब यहाँनिर मात्रै देखेर तपाईँहरूले यहाँ प्रम्प्ट लेख्दैमा यो चाहिँ फोटो भिडियो बन्दैन है। सो यो बनाउनलाई चाहिँ हाम्रो यहाँ स्टार्टमा हुनैपर्ने हुन्छ है त। सो यहाँ क्लिक गर्नुहोस् अनि यहाँनिर है यो एरियामा चाहिँ देखिनै पर्छ अनि बल्ल प्रम्प्ट हान्नुहोस्। त्यसपछि ओके ल let him stand and walk मात्र भन्नुहोस् होइन। अनि त्यतिकोमा चाहिँ अब के त हाम्रो भिडियो जेनेरेट गरिदिन्छ है त। सो यसमा चाहिँ मैले रोल टास्क किन दिएन भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ मैले भनिहालेँ होइन हिजो पनि, जुन चाहिँ हाम्रो यो फ्लो चाहिँ मेनली भिडियोकै लागि नै बनाएको क्या, भिडियो जेनेरेट गर्नलाई। सो मानिलिउँ एउटा ट्रक ड्राइभर चाहिँ अब त्यही ड्राइभिङकै काम गरिरहेको छ भने हामीले सिकाइरहनु पर्दैन नि त त्यसलाई होइन। त चाहिँ यस्तो खतरा ड्राइभर जस्तो रोल के अरे एक्ट गर अनि हामीलाई चाहिँ त्यस्तो बाटोहरूदेखि बचाइ यताउता भनेर नि पर्दैन नि, उनीहरूसँग त एक्सपिरियन्स हुनु, उनीहरूको कामै त्यही हुन्छ। सो त्यही भएर चाहिँ के त हाम्रो यो फ्लोको चाहिँ रोलै यही हो होइन। त्यसपछि रोल दिनु परेन। अब टास्क पनि किन लेख्नु पर्दैन भन्दाखेरि किनकि हामीले यहाँ भिडियोमा अलरेडी सेलेक्ट गरिसक्यो क्या। यो भनेपछि जेनेरेट अ भिडियो यसले यहाँ अटोमेटिक थाहा भइसक्यो है। सो डाइरेक्ट हामीले डिटेल र कन्स्ट्रेन्ट चाहिँ खुलाउँदा हुन्छ है त। अनि हाम्रो चाहिँ यो के त युट्युबको लागि हो भनेपछि यो यस्तो खालको छ नि त। सो यसमा रेसियो पनि 16:9 नै थिच्नु होला। यसरी गो गरिदिउँ। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो इमेज हाम्रो भिडियो बनिदिन्छ है त। यहाँनिर देखाउँछु थोरै। सो 1 मिनट जति लाग्छ। अनि मैले हिजो पनि भनेको थिएँ कि तपाईँहरूको अब कहिलेकाहीँ सबैले एकैचोटि यो फ्लो युज गरेको बेला चाहिँ भिडियो जेनेरेट हुँदैन। सो 2-3 मिनट अथवा 4-5 मिनटपछि ट्राई गर्दाखेरि चाहिँ ओके, हाम्रो म्यामको सरको दुवैजनाको मैले अहिले चाहिँ बिरालोकै लिएँ है त, जुन चाहिँ अहिले बिरालोलाई यहाँ भिडियो बनाउन लागेको। सो त्यसको लागि अथवा स्टार्टबाट थिच्नुहुन्छ भने चाहिँ यहाँ स्टार्टमा थिच्नु होला अनि अपलोड इमेज भन्ने डाइरेक्ट यहाँ छ है। सो तपाईँले चाहिँ अपलोड इमेजमा थिचेर अनि जुन तपाईँको कहाँ छ त्यो इमेज त्यसलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै यो एरियामा आइहाल्छ है त। सो यो एरियामा चाहिँ अनिवार्य आउनै पर्यो अनि मात्रै तपाईँहरूले यहाँ प्रम्प्ट दिएपछि के त हाम्रो इमेज चाहिँ भिडियो बन्छ है। सो प्रम्प्ट चाहिँ तपाईँहरूले जति राम्रो इङ्ग्लिसहरूमा अझै खुलेर लेख्नुभयो भने अझै राम्रो रिजल्ट आउँछ। If English राम्रोसँगै आएन भने पनि केही फरक परेन है। हामी के गर्छौँ त भन्दाखेरि च्याट जिपिटीलाई नै भन्छु, जुन चाहिँ मैले हिजो 3 नम्बरको सिकाएको थिएँ, एआईलाई नै प्रम्प्ट लेख्न दिने भनेर होइन। यसरी के मलाई चाहिँ इङ्ग्लिसमा केही लेख्नै आएन होइन, इङ्ग्लिसै खासै आउँदैन भने नेपालीमा नि यहाँ लेख्न त मिल्यो तर रिजल्ट त्यति राम्रो दिँदैन कि, इङ्ग्लिसमा लेख्दा बेस्ट हुन्छ। ल हेर्नुहोस् है त, हाम्रो यो फोटो थियो होइन, अब यो चाहिँ भिडियो बन्यो है त। होइन त कति नेचुरल देखिरहेको छ। ओके ल यसरी है हाम्रो जुन चाहिँ यो इमेजलाई भिडियो बनाउने है त। अनि यहाँनिर तपाईँहरूले एक्सटेन्डको अप्सनहरू देख्नुहुन्छ। यो चाहिँ म पान्डाको अब सिकाउने बेलामा देखाइदिन्छु है, हाम्रो एनिमलको पोडकास्ट बनाउँदैन है। अनि यो भनेको चाहिँ इन्सर्ट हो। इफ तपाईँहरूलाई केही चिजहरू पनि यहाँ एड गर्न मन छ अथवा रिमुभ गर्न मन छ भने यहाँनिर थिच्नु होला। अनि कुन एरियामा चाहिँ के एड गर्न मन छ होइन, यहाँनिर चाहिँ मानिलिउँ कि तपाईँलाई चाहिँ यहाँ कुकुर पनि बसेको राख्न मन थियो अरे क्या, त्यसपछि यहाँनिर यो चाहिँ सेलेक्ट भएको हुनु पऱ्यो है, यो बक्स छ नि यो सेलेक्ट भएको हुनु पऱ्यो। त्यसपछि यहाँदेखि यसरी कति पार्टमा चाहिँ कुकुर भएको बसेको राख्न चाहनुहुन्छ त्यति सेलेक्ट गर्नुहोस् यसरी यहाँनिर होइन। यति भागमा चाहिँ यसलाई कुकुर भएको मानिलिउँ होइन। अनि यतिमा केही गर्नु पर्दैन, सिर्फ एड डग, कस्तो खालको डग त्यो पनि खुलाउन सक्नुहुन्छ, जर्मन सेफर्ड यताउति के के छ नामहरू त्यो पनि खुलाउन सक्नुहुन्छ है त। Add dog sitting near window लेखिदिनु होला होइन। सो यतिमै तपाईँहरूले गो गऱ्यो भने चाहिँ के भइदिन्छ भन्दाखेरि अब चाहिँ यहाँनिर डग पनि आइदिन्छ क्या बसिरहेको होइन। सो यसको काम चाहिँ थप्ने है, केही कुरा भिडियोमा एड गर्नु मन लाग्यो भने। अनि यो भनेको चाहिँ मानिलिउँ तपाईँहरूलाई चाहिँ यहाँनिर अननेसरी के के चिजहरू आएको थियो होइन। सो त्यति बेला चाहिँ यो गमला हटाउनु मन लाग्थ्यो भने यसलाई यसरी सेलेक्ट गर्नुहोस्। अनि यो जुन यो छ नि यसलाई यो गमलालाई यसरी सेलेक्ट गरेर नि यहाँनिर प्रम्प्ट लेख्नुहोस् है त। अनि यो भनेको चाहिँ हाम्रो के त क्यामेरा एङ्गल हो, जुन चाहिँ इफ तपाईँहरूलाई यही भिडियोमा यसरी क्यामेरा मुभ भएको जुन चाहिँ डली इन भनेर बिस्तारै जुम भएको बिस्तारै जुम आउट भएको यस्तो खाले राख्न मन छ भने पनि के त यहाँ सेलेक्ट गरेर यसरी गो गर्नु होला यहाँनिर। तर यो कुरा चाहिँ याद गर्नु कि तपाईँले क्यामेरा एङ्गल सेलेक्ट गर्यो भने तपाईँको फेरि 20 क्रेडिट जान्छ कि। सो त्यही भएर चाहिँ सबैभन्दा बेस्ट आइडिया भनेको चाहिँ कि त अगाडि प्रम्प्टमा नै खुलाउँदा फेरि बेस्ट है त। क्यामेरा एङ्गल चाहिँ यो अर्बिट लेफ्ट यताउति च्याट जिपिटीलाई मजाले भनेर नि गर्न सकियो। ल हाम्रो यहाँ कुकुरको पनि आएको छ तर अलिक अर्कै टाइपको भइदियो क्या। फेरि कुकुरको हेरौँ है त, एकैछिन टाइम लाग्छ अलिकति। त्यो सेलेक्ट गरेको एरिया अब झ्यालतिर थियो नि त, त्यही भएर अलिकति बिग्रेको छ।
यस तपाईँहरूले मिलाएर यति एरियामा गरेको भए आउँथ्यो है, त्यही भएर मिलाएर गर्नु होला। एकछिन त्यो राखेको एरिया नमिलेको भएर है, कुकुर पनि आउनु त आयो नि त होइन। सो यसको काम चाहिँ यो इन्सर्ट गर्ने होला, अनि यसको काम चाहिँ हटाउने, यसको काम चाहिँ क्यामेरा कस्तो खालको मुभमेन्ट चाहियो त्यो राख्ने यहाँ चुज गरेर। अनि यो भनेको चाहिँ हाम्रो बढाउने, यसपछि के भयो त भनेर राख्न मिल्यो है त। ल एकचोटि हजुरहरूले पनि ट्राई गर्नुहोस् है त, त्यही फोटोलाई चाहिँ के त एकचोटि भिडियो बनाएर मलाई पठाउनुहोस् है त, जुन हजुरहरूले बनाउनु भयो यही डग र हाम्रो क्याटको। कसरी गर्नुहोस् भन्दाखेरि मोबाइलमै जानुहोस् होइन, तपाईँको फ्लो भनेर लेख्नुहोस् अनि नझुकिनु ल, अघि इमेजमा थिचेको थियो होला सायद, अब चाहिँ एकचोटि भिडियोमै थिचेर गर्नुहोस्। जहाँसम्म लाग्छ हजुरहरूले डिफ्रेन्ट अकाउन्ट बनाउनु भयो होला, किनकि क्रेडिट नपुग्दाखेरि क्लासको गर्नाले। अनि न्यू प्रोजेक्टमा थिच्नुहोस् है, अनि यसरी खोलिन्छ। तपाईँको यहाँनिर चाहिँ भिडियोमा सिलेक्ट हुनु पऱ्यो है, जुन चाहिँ हाम्रो यो प्रम्प्ट लेख्ने बक्स हुन्छ नि, यहाँनिर चाहिँ भिडियोमा सिलेक्ट भएको हुनु पऱ्यो। अनि फ्रेममा थिच्नुहोस्। त्यसपछि तपाईँहरूको दुवैजनाको के त कस्तो खालको छ त हाम्रो भन्दाखेरि 16:9 रेसियोमा छ। सो यसलाई पनि के गर्नुहोस् त 16:9 रेसियोमा थिच्नुहोस् अनि is to 1 गरेर यहाँनिर एउटा केही प्रम्प्ट लेखेर त्यही इमेजलाई भिडियो बनाएर एकचोटि मलाई पठाउनुहोस् है त। ल 4 मिनटभित्रमा पठाउनुहोस् है त। सिम्पल छ कि यहाँ प्लस बटन थिच्नु कि स्टार्ट बटन हो त, यहीँ स्टार्टमा गरेर अपलोड इमेज गर्नुहोस् है, स्टार्टमा गएर। ए हजुर हजुर म्याम, फोनबाट गर्नु भइरहेछ? आउनुपर्ने हो। एकचोटि म पनि फोन खोलिहालेँ है त म्याम, एकचोटि फोन खोलिहालेँ। मिल्यो भने म तपाईँहरूलाई स्क्रिनसट गरेर पठाइदिन्छु नि त फोनको। फोनमा फेरि तपाईँहरूको अब क्यापकटहरू चाहिँ पेड भर्जनवाला युज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म, फ्रीमा फेरि ब्राउजरमा भन्दा नि यस्तो म्याम, यहीँ ल्यापटपबाट होइन इन्स्टल गरेर अनि ल्यापटपमा इन्स्टल गर्ने हो क्या यसरी। अनि यहीलाई चाहिँ अनि हामीले यहीँदेखि गर्ने हो के अरे, यही इन्स्टल गरेर। नभए तपाईँहरूको यस्तो गर्न नि सकियो, प्रो भर्जन लिइहाल्नु भयो भने मोबाइलबाटै गर्नुहुन्छ भने पनि पोसिबल चाहिँ छ होइन। तर त्यसको लागि चाहिँ तपाईँहरूले क्यापकट एप डाउनलोड गर्नु पऱ्यो प्ले स्टोरबाट, अथवा के छ अनि तपाईँहरूले चाहिँ यहाँ फेसबुकमा गएर क्यापकट प्रो इन नेपाल भनेर सर्च गर्नुहोस् होइन, सस्तोमा नि बेचिरहन्छ। हजुर हजुर हजुर, मोबाइलको लागि चाहिँ, तर ल्यापटपबाट हो भने चाहिँ तपाईँहरूले फ्रीमै चलाउन मिल्छ क्या, ल्यापटप कम्प्युटरबाट हो भने चाहिँ। यहाँनिर दिइरह हुन्छ, 350मा बेचिरहेको रहेछ। कुनै कुनाले चाहिँ 200 150मा नै बेचेको त देखेको थिएँ पहिला, अहिले त खै। हुन्छ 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 म्याम, हुन्छ, स्क्रिनसट एकचोटि पठाउनुहोस् न मलाई, त्यो गर्दा अझै बेस्ट होला। Sure sir, sure. एकैछिन है त। ओके ल, हजुरको चाहिँ यो भयो होइन, यस्तो छ होइन। हजुरको चाहिँ यो उसमा थिच्नु न म्याम, जुन यो अहिले तपाईँले क्लिक गर्नुभएको छ नि, यो भनेको हाम्रो यो नानो बनानामा एकचोटि थिच्नुहोस् त, नानो बनानामा जुन यहाँ तल छ नि नानो बनाना, यो यस्तो केरा जस्तो देखाइरहेको, त्यहाँनिर थिच्नुहोस्। अनि भिडियोको अप्सन हुन्छ, भिडियोमा थिच्नु त। सुन्नु भइरहेछ म्याम? म मेरो रेकर्ड फोनको रेकर्ड गरेर पठाइदिन्छु है त। यो चाहिँ स्क्रिन रेकर्ड गरिदिन्छु। यहाँनिर नानो बनानाबाट यहाँ भिडियोमा, त्यसपछि हाम्रो 16:9 रेसियो यो 1 गरेको, अनि त्यसपछि स्टार्टबाट इमेज अनि I agree गर्ने, त्यसपछि मिडिया पिकरमा जाने, अनि त्यसपछि कुन इमेज हो त्यसलाई यसरी सेलेक्ट गर्ने, अनि यसरी यहाँ आउँछ। त्यसपछि यहाँनिर प्रम्प्ट देख्नु होला। यहाँनिर आइसकेपछि पिक्चर आइसकेपछि ल मैले चाहिँ अहिले एउटा सानो रेकर्ड गरेर पठाइदिएँ है त मोबाइलबाटै। ल मोबाइलबाट गर्दा चाहिँ यहाँनिर हेर्नुहोस् होला है, मोबाइल फरवर्ड गर्दा नि हुँदै गरेँ। ल मैले यहाँ पठाइदिएको छु है, एकचोटि हेर्नुहोस् त। एकचोटि यो भिडियो हेर्नुहोस्, तपाईँको जुन यो नानो बनाना थियो त्यसमै थिच्ने हो। अनि त्यसपछि तपाईँ चाहिँ के त भिडियोमा जानुहोस्, फ्रेममा सिलेक्ट भएको हुनु पऱ्यो, अनि रेसियो चुज गर्नुहोस् कुन रेसियो तपाईँको। अनि त्यसपछि 16:9 रेसियो यो इमेज। अनि जुन बिरालो अथवा कुकुर बनाउनु भयो, बिरालो बनाउनु भयो भने त्यहाँ के त मिडिया पिकरमा त्यो डाउनलोड गरेको हुनु पऱ्यो है बिरालो। अनि त्यही बिरालोलाई सेलेक्ट गर्नुहोस् यसरी। अनि त्यसपछि के गर्नुहोस् त यहाँनिर अपलोड हुनु पऱ्यो है, त्यो स्टार्टमा ठ्याक्कै देखिनु पऱ्यो, अनि प्रम्प्ट लेख्नुहोस् है त। सो बुझ्नुभयो म्याम? हाम्रो सरले पनि यही हेर्नुहोस् है, जुन कि तपाईँको इमेज जेनेरेट हुनुको रिजन त्यो नानो बनाना इमेज जेनेरेट गर्ने ठाउँमा थियो। सो त्यही भएर सर हजुरकोमा छैन र सर? ल हाम्रो सर अहिले चाहिँ खासै त्यस्तो केही नै हामी अगाडि बढेको छैन, जस्ट एउटा कसरी इमेजलाई चाहिँ भिडियो बनाउने मात्रै सिकाएर हो। सो हाम्रो चाहिँ अहिले उहाँ म्यामहरूले जुन दिनुभएको छ, म्याम र सरले, त्यही एकचोटि इमेजलाई हजुरले के गर्नुहोस् त भन्दाखेरि अहिलेलाई डाउनलोड गर्नुहोस्। अनि के गर्नुहोस् त भन्दाखेरि फ्लोमा जानु है, फ्लोमा जानु होला है। अनि तपाईँको यो स्टार्ट अप्सन अथवा यहाँदेखि नै अपलोड गर्न सकिन्छ। यहाँ स्टार्टमा थिचेर अपलोड गर्नुहोस्। अनि जुन त्यो बिरालो डाउनलोड गर्नुहुन्छ नि त्यही बिरालोलाई चाहिँ के त यहाँनिर ओपन गर्नु होला है। अनि यहाँनिर चाहिँ तपाईँले बिरालोलाई अब हिँडेको उठेको के गरेको लेख्न चाहनुहुन्छ त्यो मात्रै लेख्नुहोस् होला होइन। अनि त्यतिमै गो गर्नुहोस्, जुन रिजल्ट आउँछ त्यो पठाउनुहोस् है त। अहिले चाहिँ सिम्पल एउटा इमेजलाई भिडियो कसरी बनाउने मात्रै सिकाइरहेको क्या सर। सो भ्याउनुहुन्छ है त। ल बुझ्नु भएन भने बरु भन्नु। हजुरकोमा अप्सन छैन र? I don't get this options on my phone. बरु मिल्छ भने एकचोटि मलाई हजुरको नि मैले यसरी स्क्रिन रेकर्ड गरेर पठाउन मिल्छ? हुनुपर्ने हो के अरे एकचोटि स्क्रिनसट भन्दा नि स्क्रिन नै रेकर्ड गरेर है थोरै एकचोटि हेरौँ, अनि त्यहीँ क्लिक गर्नु होला। ल सर मेरो आइफोन 15मा मिल्यो, उसको 13। ए ए ए ए म चाहिँ फेरि एन्ड्रोइड युजर हो, अब आइफोनको फिचर्स तर हेरौँ न, मिल्नुपर्ने हो, आइफोनमै भए पनि हुन्छ नि, आइफोनबाट पनि पोसिबल छ, तर फोनहरूबाट पनि गर्न चाहिँ मिल्छ होइन यस्तो एआई रिलेटेड कामहरू सबै। तर सबैभन्दा अलिक सजिलो चाहिँ ल्यापटपहरू डेस्कटपहरूबाट चाहिँ अझै सजिलो हुन्छ म्याम सरहरू होइन। सो अब एउटा लर्निङ फेजमा अब तपाईँहरूले चाहिँ एउटा ल्यापटपहरू फेसबुकको मार्केट प्लेसमा गएर एउटा सेकेन्ड ह्यान्ड पनि लिन सक्नुहुन्छ। i5 हुनु पऱ्यो, 6 जेनेरेसनभन्दा माथिको हुनु पऱ्यो होइन, अनि 128 GB SSD भन्दा माथिको हुनु पऱ्यो, अथवा मिनिमम चाहिँ 128 GB SSD हुनै पऱ्यो होइन। अनि ऱ्याम भन्नुहुन्छ भने चाहिँ 8 GB भए पनि अपग्रेड गर्न चाहिँ मिल्छ, 4 GB नै भए पनि। एकचोटि म हेरेँ त। एकचोटि है मेरो फोनमा नि म हेरिहालेँ है त यही कुरा। भनेपछि 13मा त्यो अप्सन छैन र, म चेक गरिहालेँ है। फ्लोमा हाम्रोमा त त्यहाँ थिच्ने बित्तिकै आयो है। भनेपछि हजुरको त्यो फोनमै यो खालको फिचर इन्क्लुड नभए हो कि? ल एकचोटि सबैजनाले हेर्नुहोस् है त, म हजुरलाई एउटा टिप्स दिन्छु ल। यो चाहिँ सबैजना तपाईँहरूले प्र्याक्टिकल आफ्नै लाइफमा हुन्छ नि, लाइक डेली बेसिसमा नै प्र्याक्टिकल वेमा नै युज गर्न सकिन्छ ल। यो त कतिको प्र्याक्टिकल हुन्छ तपाईँहरूले नि एकचोटि आफूले युज गर्नु होला। एकैछिन हामी तिनैजनाले हेरौँ है त, फोनबाट पनि गर्न मिल्छ ल। सो तपाईँहरूको चाहिँ यस्तो प्रब्लम हुँदाखेरि हामीले के पनि गर्न सक्यो भन्दाखेरि लाइक डाइरेक्ट एआईलाई नै सोध्न पनि सकियो क्या। कसरी भन्नुहुन्छ भने यहाँनिर जानुहोस् न्यू ट्याबमा है, गुगलमा गएर चाहिँ के त गुगल एआई स्टुडियो भनेर सर्च गर्नुहोस् है त। सो यो चाहिँ एकदम इफेक्टिभ पनि हुनसक्छ। सो सबैजनाले नोट डाउन पनि गर्न सक्नुहुन्छ है त। यो लिङ्कमा हालिदिन्छु पनि। हाम्रो चाहिँ के त गुगल एआई स्टुडियो भनेर सर्च गर्नुहोस्। अनि फर्स्ट टाइम हो भने यसमा नि के त आइडी लिङ्क गर्नुपर्ने हुन्छ। अनि गेट स्टार्टेड भन्ने थिच्ने अप्सन आउन सक्छ है हजुरहरूलाई। यहाँ चाहिँ मेरो डाइरेक्ट खोल्यो अथवा एकचोटि गेट स्टार्टेड फेरि हजुरहरू झुक्यो होला। यहाँनिर यसरी थिच्नु ल, सुरुको यो छ नि यो लोगो, यो खालको लोगो गुगल एआई स्टुडियोमा यसरी थिच्नु होला। अनि त्यसपछि तपाईँहरूको यहाँनिर गेट स्टार्टेड भनेर आउन सक्छ है। सो सुरुतिर लगइन गर्दाखेरि गेट स्टार्टेडमा थिच्नुहोस् है। अनि यो खालको इन्टरफेस खोलिदिन्छ। अनि तपाईँहरूको चाहिँ यो what is new भन्नेको यता छेउपट्टि गएर यसरी बिस्तारै स्क्रोल गर्नुहोस्। अनि तपाईँहरूले चाहिँ टक विथ जेमिनी भनेर देख्न सक्नुहुन्छ है त। अनि यसमा के गर्नुहोस् त, यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो खालको खोलिदिन्छ है, टक विथ जेमिनी। टक विथ जेमिनीमा क्लिक गर्नुहोस् अनि यो खालको खोलिन्छ। सो यहाँ चाहिँ के गर्न सकियो भन्दाखेरि तपाईँहरूले चाहिँ अब एआईसँग डाइरेक्ट माइक अन गरेर बोल्न पनि मिल्यो होइन। अर्को भनेको चाहिँ तपाईँहरूले भिडियो कल पनि गर्न सक्नुहुन्छ है। भिडियो कल पनि गरेर तपाईँले नेपाली, हिन्दी, इङ्ग्लिस जेमा पनि योसँग कुराकानी गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ यो सेयर स्क्रिन भन्ने चाहिँ अलिक इम्पोर्टेन्ट नै छ है। यो सेयर स्क्रिन यसरी अन गर्नुहोस् अनि यो माइक पनि के त अन गर्नुहोस् है त। अनि तपाईँले चाहिँ अनि आफ्नो फ्लोमा आएर नेपालीमा बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नुहोस्, जेसुकैमा बोल्नुहोस्, केही फरक परेन है। माइक अन गर्न चाहिँ नबिर्सिनु होला, माइक पनि अन, सेयर स्क्रिन पनि गर्नुहोस्। अनि भन्नुहोस् कि मेरो चाहिँ अहिले यो फ्लोबाट मैले भिडियो जेनेरेट गर्न लागेको, सो मेरो चाहिँ यो फोन हो, यो अप्सन देखिएन भनेर भन्नुहोस्। तपाईँको फोनको सबै त्यसले देखिरहन्छ स्क्रिनहरू। अनि यसरी स्क्रिनमै देखाएर त्यसलाई मजाले कुराकानी गर्दै सोध्न नि सक्यो। अथवा इफ यस्तै प्रब्लम हुँदाखेरि अर्को अप्सन भनेको चाहिँ त्यसलाई स्क्रिनसट गर्ने है त। अब जुन चाहिँ त्यसलाई स्क्रिनसट गरौँ, यसलाई स्क्रिनसट एकचोटि म गर्छु है त। सो यसलाई नै हाम्रो एकचोटि स्क्रिनसट गरौँ अलिकति, ओके यहाँनिर यसरी स्क्रिनसट गरौँ यसलाई नै। अनि यसलाई नै तपाईँहरूले चाहिँ कसरी अर्को चाहिँ च्याट जिपिटीलाई पनि सोध्न सकियो क्या। अलिक लिएन है क्या स्क्रिनसट। सो कम्प्युटरबाट हुनुहुन्छ भने चाहिँ स्क्रिनसट लिने अप्सन चाहिँ तपाईँहरूको विन्डोज सिफ्ट एस होला। कम्प्युटरबाट हुनुहुन्छ भने चाहिँ यसरी आउँछ। अनि यहाँनिर क्लिक गर्नु होला। मोबाइलबाट त सजिलो छ स्क्रिनसट गर्न होइन। अनि यहाँनिर सेभको बटन छ। अनि त्यसपछि यसलाई चाहिँ अब कहाँनिर सेभ गर्न चाहनुहुन्छ कम्प्युटरबाट होइन, म चाहिँ डेस्कटप भनेपछि अगाडि राखिदिन्छु यसलाई। अनि यसलाई नै के गर्नुहोस् भन्दाखेरि हजुरहरूले चाहिँ के त च्याट जिपिटीमा गएर इमेजलाई अपलोड गर्नुहोस् है त। त्यो स्क्रिन सेयर फिचर चाहिँ यहाँनिर छैन, तर गुगल एआई स्टुडियोमा चाहिँ छ है। तपाईँहरूले चाहिँ त्यो चाहिँ कसरी पनि युज गर्न सक्नुहुन्छ भन्दाखेरि इफ तपाईँहरू सेयर मार्केटतिर ट्रेड गर्दै हुनुहुन्छ भने त्यति बेला नै एनालाइसिस गर्ने हेल्प गर्छ है त। यहाँ यसलाई नै सेयर गर्दा हुन्छ क्या। के त म चाहिँ अहिले फ्लोबाट भिडियो बनाउन लागेको, मेरो चाहिँ आइफोन 13 हो। बनाएको भएर भिडियोको अप्सन नै देखाएन, के रिजनले होला भनेर नि यसलाई नै सोध्न सक्यो क्या। त्यसलाई नै स्क्रिनसट गर्नुहोस् होइन। अनि के त यसलाई नै यसरी हालिदिनुहोस् स्क्रिनसट। अनि यसलाई नै तपाईँहरूले चाहिँ क्वेसन पनि सोध्न सक्यो है। अनि तपाईँहरूलाई चाहिँ यसले के त केही न केही सोल्युसन चाहिँ दिन्छ है त। कारणहरू के हुनसक्छ भन्दाखेरि मोडल अथवा मोडल वर्क रङ भएकोमा तिमीले अहिले नानो बनाना प्रो युज गरेको देखिन्छ, यो मोडलमा इमेज जेनेरेट फोकस हुनसक्छ। नानो बनाना भनेको खास इमेज जेनेरेटकै लागि हो होइन, त्यसैले भिडियो अप्सन देखिँदैन। सोल्युसन भनेको चाहिँ मोडल चेन्ज गर, मोडलको लागि भिडियो देखाएको छैन है त्यहाँ चेन्ज गर्नलाई चाहिँ एउटा त्यो भन्यो। अनि अर्को भनेको चाहिँ क्रेडिट प्लान लिमिटेसन, स्क्रिनसटमा जेनेरेटिङ will 0 credit देखिन्छ, त्यो त देखि नै रहेछ। एकचोटि यसलाई भन्दा नि म यसलाई नै सोधेँ है त, यसरी गर्न सक्नुहुन्छ ल, मोबाइलबाट पनि मिल्छ है। सो what is यो न्यूमा गएर यो त टक विथ जेमिनीमा थिच्नुहोस्, यो हल्का आउँछ। सेयर स्क्रिन गर्नु होला, अनि त्यसपछि यहाँ इन्टायर स्क्रिनमा थिच्नु होला, अनि यसलाई नै के त यसरी यहाँ क्लिक गर्नुहोस् है, यहाँ यहाँ है त, अनि सेयर गर्नुहोस्, अनि माइक अन गर्नु होला है त। हेलो, तिमीले मेरो स्क्रिन देखिरहेछौ? दुई ठाउँमा बोलेर फेरि नहुने हो कि? हेलो, ए होइन होइन, यसलाई मैले एआईलाई सोधेँ हो कि। हुन्छ, एकचोटि यो हजुरहरूले ट्राई गर्नु होला है त यसरी सोल्युसनको लागि। अब आइफोन 13 को लागि मलाई ठ्याक्कै आइडिया भएन, मैले खास एआईलाई चाहिँ सोध्न खोजेको, तर हाम्रो चाहिँ दुई ठाउँमा माइक अन गरेर त्यसले सुनेन कि मेरो है। ल एकचोटि म अगाडि बढेँ ल, अलि टाइम धेरै वेस्ट होला जस्तो छ। सायद यो आइफोन 13 कै केही प्रब्लम हो कि, म एकचोटि अहिले क्लास सकेपछि हेरिदिन्छु अनि भोलि इन्फर्म गर्छु नि त है हजुरहरूलाई। ल अहिले चाहिँ हामी क्लासमै जाउँ है। सो हाम्रो सरले चाहिँ गर्नुभयो त सर भिडियो इमेजबाट? अहिले चाहिँ खास यो म्यामको यो प्रब्लम जुन भइरहेको छ यसको लागि सोल्युसन खोजिरहेको थिएँ क्या, अनि मैले चाहिँ भर्खर तपाईँहरूलाई चाहिँ एआईलाई नै यसरी पनि सोध्न सकिन्छ है भनेर चाहिँ देखाएको ल। र तपाईँहरू चाहिँ गुगल यो Gemini, Google AI studio use गरेर पनि गर्न सकिन्छ ल, सेयर स्क्रिन गर्नलाई। ल खै सरको त हुनुपर्ने नि त, सरको त भएको थिएन मोबाइलबाट। भिडियो पठाउनुहोस् न। हुन्छ हुन्छ, ल भिडियो हेरौँ न। अनि खै हाम्रो भर्खरै जोडिनु भएको सरले बुझ्नुभयो कि भएन जस्ट इमेजबाट भिडियो बनाउने तरिका? ओके ओके, ल ल हजुरले पनि ठ्याक्कै एक मिनटभित्रमा गरिहाल्नुहोस् न त है, मिल्छ भने, नभए तपाईँहरूले होमवर्क जसरी गर्दा नि भयो। सिम्पल छ, फ्लोमा जानुहोस् अनि त्यहाँनिर चाहिँ तपाईँहरूको स्टार्ट भन्ने अप्सन छ अथवा प्लसको अप्सन छ, त्यहाँदेखि नै दुवै ठाउँबाट अपलोड गर्न सकियो है। तर प्लसबाट अपलोड गर्नुहुन्छ भने चाहिँ स्टार्टमा देखिनु पर्ने हुन्छ है अनिवार्य, अनि बल्ल प्रम्प्ट लेख्दाखेरि तपाईँको इमेज चाहिँ भिडियो बनिदिन्छ है। नानो बनाना होइन कि भिडियोमै थिचेको हुनु पऱ्यो है। त्यति गर्नु भने चाहिँ तपाईँको फोटोबाट भिडियो बन्छ। एकछिन कस्तो गर्मी भयो त, फेरि बन्द गर्नु पऱ्यो। The video cannot be played भन्छ त। ए ल ओके है, ल यसरी चाहिँ हाम्रो इमेजबाट भिडियो बन्छ है त। ल अब एकैछिन सरको पनि आइहालेछ। सुरुमा चाहिँ किन यस्तो खालको आयो? ठिकै छ। अच्छा दुवैजनाले एउटै ए ओके ओके, दुईचोटि पठाउनु भएको रहेछ, झोकिरहेको क्या। ओके ल, हामी अगाडि बढ्छौँ ल, अलिकति फेरि ढिला हुन्छ। सो आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब तपाईँहरूलाई चाहिँ एउटा एनिमलको हुन्छ नि पोडकास्ट कसरी बनाउने र कार्टुन र यो डगको स्टोरी कसरी बनाउने यो सिकाउँछु त। मेन भनेको तपाईँहरूले एउटा यसको लागि चाहिँ एउटा बेसिक स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ। त्यो बुझिसकेपछि तपाईँहरूले सिनेमेटिक बनाउनुहोस्, प्रडक्ट एडभर्टाइजमेन्ट बनाउनुहोस्, सर्भिस एडभर्टाइजमेन्ट, जेसुकै भिडियो बनाउनुहोस् होइन, सबै गर्न सक्नुहुन्छ है त। सुरुमा चाहिँ यो पान्डाको हेरौँ, त्यसको लागि चाहिँ म टेम्प्लेट युज गर्छु, हजुरहरूलाई नै हालिदिन्छु है। हाम्रो चाहिँ यो डे टूको टेम्प्लेट युज गर्नेछु। सो यहाँनिर चाहिँ हाम्रो दुईवटा अप्सन छ है यो पान्डाको लागि चाहिँ, कि यही लिङ्कलाई तपाईँहरूले यसरी कपी गरेर नयाँ ट्याबमा गएर पेस्ट गर्न सक्नुहुन्छ, अथवा यसलाई नै के अरे तपाईँहरूले यसरी यहाँसम्म कपी गरेर युज गर्न सक्नुहुन्छ है। यति हो कि तपाईँहरू जति पनि यो कालोमा पान्डा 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 भनेर लेखेकोहरूलाई चाहिँ सबैले तपाईँहरूले कुन एनिमल राख्न चाहनुहुन्छ त्यो चेन्ज गर्नुहोला। अनि स्टुडियो हुन्छ नि जुन हाम्रो पोडकास्टको, त्यो स्टुडियोको पनि लाइटिङहरू कस्तो मिलाउन चाहनुहुन्छ यहाँनिर चेन्ज गर्नु होला है। अनि यो अनलक स्किल्स भनेको चाहिँ स्टुडियोको पछाडिको नाम चाहिँ के लेखेको राख्न चाहनुहुन्छ यसलाई चाहिँ यहाँनिर यसो हटाएर त्यो राख्न सक्नुहुन्छ इफ यो युज गर्ने भए चाहिँ। सो योभन्दा सजिलो चाहिँ यो छ है। फेरि यो लिङ्क छ नि, मैले चाहिँ यही लिङ्कमा क्लिक गरेँ, यहीँदेखि नै ओपन त हुन्छ होइन।
तर फेरि हाम्रो माइक्रोसफ्टमा भइदियो क्या। यसलाई नै के त मैले कपी गर्छु है, कपी गर्छु, यसरी हजुरहरूलाई नि यो ग्रुपमा हालिदिन्छु है त। यही लिङ्कमा थिच्नुभयो भने चाहिँ के भइदिन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त, म नयाँ ट्याबमा हाल्छु ल, यसरी नयाँ ट्याबमा हाल्छु। अनि तपाईँहरूको चाहिँ च्याट जिपिटीमै गएर चाहिँ अटोमेटिक यता एनिमल यो पोडकास्ट सिन जेनेरेटर अप्सन फिचरवाला खोलिन्छ है त अटोमेटिक। यो लिङ्क हालेपछि देख्नुभयो, पोडकास्ट एनिमल सिन जेनेरेटर भनेर खोलिन्छ है त च्याट जिपिटीको। अनि यहाँनिर तपाईँहरूले केही गर्नु परेन, सिर्फ हेलो हाई मात्रै गर्नुहोस्, यसले बुझिसक्यो क्या तपाईँहरू यहाँनिर चाहिँ किन आएको भनेर है। डाइरेक्ट तिनवटा क्वेसन सोधिसक्यो होइन। अनि एन्सर दिनुहोस्, तपाईँहरू चाहिँ कुन एनिमल राख्न चाहनुहुन्छ होइन, डग, एनिमल, क्याट स्याट जेसुकै राख्नु मन छ त्यही राख्नु होला है त। ड्रागन, डाइनोसर, मैले चाहिँ अहिले चाहिँ के त हाम्रो पान्डा राखेँ है। यसरी कमा गर्नुहोस्। अनि टूमा चाहिँ के सोधेछ भन्दा लाइट, कस्तो खालको लाइट चाहियो तपाईँहरूलाई होइन। मानिलिउँ मलाई चाहिँ अहिलेलाई ग्रिन, ल ग्रिन। अनि नियन लोगो टेक्स्ट भनेको चाहिँ पछाडि पोडकास्टको जुन त्यो बोर्ड हुन्छ नि त्यसमा चाहिँ के लेखेको तपाईँहरूको, इफ कुनै पसल सोसल छ होइन, पसलको लागि एडभर्टाइजमेन्ट भिडियो बनाउने सोच छ भने यो पनि युज गर्न सक्यो है त। अहिले चाहिँ मानिलिउँ म मेरो चाहिँ यही एनजिएलसी इन्स्टिट्युटकै राख्छु है त। अनि यसलाई नै म गो गरिदिन्छु। सो हजुरहरूले लिङ्क क्लिक गर्ने बित्तिकै योमा जान्छ है। अनि हेलो गर्नुहोस्, यसको तिनवटा एन्सर दिनु होला। जुन अघि भर्खरको त्यो प्रम्प्ट थियो नि, यसले अटोमेटिक आफैले जेनेरेट गर्यो त्यो प्रम्प्ट। अनि सिधै आएर चाहिँ के त would you like me to generate this image for you भन्छ, सिर्फ यस मात्र लेख्नु ल, यस मात्र लेख्नुहोस्, केही धेरै लेखिरहनै परेन। टिकटकको लागि चाहियो कि युट्युबको लागि होइन, अहिलेलाई चाहिँ मानिलिउँ मेरो युट्युबको लागि चाहियो ल, टिकटककै लागि भनिदिउँ न होइन, एडभर्टाइजमेन्टहरू त अब सानो हुन्छ टिकटकको लागि, रिल्सको लागि। सो त्यत्तिकै भरमा चाहिँ यसले के त इमेज क्रिएट गरे है। सो हेर्नुहोस्, म एकछिन फेरि रिभाइज गरिदिएँ। मैले चाहिँ हजुरहरूलाई यो लिङ्क हाल्दैछु होइन, हजुरहरू चाहिँ यसलाई नै के त कपी गरेर गुगलमा युज गर्न पनि सक्यो अथवा डाइरेक्ट यहीँ क्लिक गर्न पनि सक्यो है। यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ के हुन्छ त, यसरी क्लिक गर्नुभयो भने अटोमेटिक नयाँ ट्याबमा खोलिन्छ है। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको पोडकास्ट एनिमल सिन जेनेरेटर भनेर अटोमेटिक खोलिन्छ। यसमा धेरै कुरा लेखिरहनै परेन, सिर्फ हेलो गर्नुहोस्, यसले बुझिहाल्यो कि तपाईँहरू यहाँ के को लागि आउनुभएको भनेर, अनि डाइरेक्ट क्वेसन सोधिहाल्यो होइन। एनिमलको नाम के राख्ने, कस्तो खालको कलर, लोगो टेक्स्ट कस्तो राख्ने होइन। सो तपाईँहरू चाहिँ एनिमल जुनसुकै पनि दिनुहोस्। अहिले मैले चाहिँ के त पान्डा दिएँ, कलर ग्रिन राखेँ, अनि हाम्रो नियन लोगो टेक्स्ट भित्तामा चाहिँ एनजिएलसी लेखेको हुनु पऱ्यो, त्यति मात्रै राख्थेँ है। अनि अरू हामीले केही गरेन, फेरि गो गरेँ। अनि यसले चाहिँ अनि सोध्यो फेरि would you like me to generate this image for you, मैले भने यस। अनि टिकटकको लागि कि युट्युबको लागि अथवा इन्स्टाग्रामको लागि होइन, मैले चाहिँ के त टिकटकको लागि भने। सो त्यतिकैमा के गर्यो त है, हाम्रो यो खालको इमेज बनाएर दियो, देख्नुभयो। अब यसलाई नै म के त यसरी डाउनलोड गर्छु, यसलाई यसरी डाउनलोड गर्छु। अब यसलाई नै हामी के गर्छ त, अघि भर्खर जसरी तपाईँहरूले इमेजलाई भिडियो बनाउनु भयो नि, सो त्यसरी नै हामी चाहिँ यसलाई चाहिँ अब भिडियो बनाउनु पर्ने हुन्छ है त। सो यहाँसम्म चाहिँ बुझ्नुभयो होला, यो चाहिँ इमेज जेनेरेट गर्ने। अब तपाईँहरूले चाहिँ च्याट जिपिटीलाई नै भन्ने हो क्या, कस्तो खालको यो पान्डाले चाहिँ बोलेको टाइपको चाहियो, सबै च्याट जिपिटीलाई नै भन्ने है। तपाईँहरू चाहिँ नयाँ ट्याब ओपन गरेर च्याट जिपिटी ओपन गर्न नि सक्यो, अथवा यहीँनिर पनि के त तपाईँहरूको यो साइड बार यसरी ओपन गरेर न्यू च्याटमा पनि थिच्न सक्यो है त। ल अब चाहिँ तपाईँहरूले मजाले टाइपिङ गरेर खुलाउँदा नि भयो, माइक अन गरेर खुलाउँदा नि भयो है त। कसरी भन्नुहोस् भन्दाखेरि यसलाई खुलाउनुहोस् के, म चाहिँ अहिले एनिमलको पोडकास्ट बनाउँदैछु, यो पोडकास्टमा चाहिँ मेरो बिजनेस रिलेटेड बोलेको डायलगहरू हुनु पऱ्यो, मेरो बिजनेस चाहिँ यो यो हो, डायलगमा यस्तो यस्तो कुराहरू भनेको हुनु पऱ्यो भनेर तपाईँहरूले खुलाउन सक्नुहुन्छ है। म चाहिँ फ्लोबाट बनाउँदैछु भनेर भन्नुहोस् होला है त। टाइप गरेर पनि गर्न सक्नुभयो, माइक अन गरेर पनि, टाइप गरेर ढिला हुन्छ, मैले माइक अन गरेर भनेँ है त। इङ्ग्लिसमै भनिदिन्छु ल। I want to make a podcast with a panda. Don't change the scenes. Let the panda host say everything. The topic should be about the NGLC Institute AI course. The dialogue should be in Nepali and written scene by scene. Each scene about 8 seconds. भनेर मैले भने होइन। तपाईँहरूले चाहिँ अब टाइपिङ गर्दा नि भयो, नभए भोइस कमान्ड दिँदा नि भयो है। मैले अलरेडी सिकाइसकेँ यो कुरा। सो अब म यसलाई नि के त यसरी गो गरिदिन्छु, अनि यसले बुझिसक्यो है त। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि मलाई चाहिँ के त पान्डाको पोडकास्टको लागि बनाउँदैछु होइन, सो केही सिनहरू चेन्ज चाहिँ नगर्दै पान्डाले चाहिँ होस्ट गरेको हुनु पऱ्यो सबै कुराहरू होइन। अनि टपिक चाहिँ के त एनजिएलसी भनेको एनजेड लेख्दैछ ल, एनजिएलसी इन्स्टिट्युट एआई कोर्स रिलेटेड हुनु पऱ्यो। डायलग चाहिँ के त नेपालीमा हुनु पऱ्यो भनेर भनेपछि है। यो डायलग चाहिँ किन नेपालीमा भन्दाखेरि तपाईँहरूको फेरि यो रोमनवाला युज गऱ्यो भने चाहिँ हाम्रो कुहिरेहरूले बोले जस्तो सुन्छ क्या। सो त्यही भएर चाहिँ के त हाम्रो यो शुद्ध नेपाली वर्डमा हुनु पऱ्यो क्या डायलगहरू है। ल अब यसलाई नै हामी के गर्छौँ त कपी पेस्ट कपी पेस्ट गर्छौँ है। ल यहाँ हेर्नुहोस्, सबैभन्दा अगाडि यो तपाईँहरूलाई हालिदिउँ कि क्या, खास के प्रम्प्ट चाहिँ दियो भनेर है। नयाँ च्याटमा गएर मैले पान्डाको त्यो फोटो भनेपछि यो दिएँ है, त्यसलाई यो कमान्ड दिएँ, सरी यो होइन दिएँ। अनि हाम्रो चाहिँ सिन 1 सिन 2 भनेर दियो क्या। सो हामी चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई नै यसरी कपी गर्नुहोस् अनि हाम्रो चाहिँ अब फ्लोमा जानु पऱ्यो है। फ्लोमा जानुहोस् अनि अघि भर्खरै हाम्रो सरले गर्नुभएको जस्तो स्टार्टमा थिचेर अपलोड गर्दा नि भयो अथवा यो प्लसबाट गर्दा नि भयो है त। प्लसबाट गर्नुहुन्छ भने चाहिँ यहाँनिर आउँछ अनि फेरि स्टार्टमै थिचेर यहाँ क्लिक गर्नु होला यहाँ। सो अहिले चाहिँ मैले स्टार्टमा गएँ, अपलोड गरेँ अनि भर्खर जुन मलाई पान्डा गरिदिएको थियो च्याट जिपिटीले यस्तो खालको यही म यहाँ अपलोड गर्छु। तपाईँहरूले चाहिँ डायलग इन नेपाली भनेर मेन्सन गर्नुपर्ने हुन्छ ल। स्लो क्यामेरा जुम, थोरै क्यामेरा जुम राखिदिउँ न होइन, स्लो क्यामेरा जुम इन। अनि यहाँनिर चाहिँ तपाईँहरूले डायलग इन नेपाली भनेर मेन्सन गर्नु होला है त। अनि त्यसपछि यहाँनिर यसरी यो डायलग चाहिँ तपाईँहरूले पेस्ट गर्न सक्नुहुन्छ है त। यो डायलग जुन हामीलाई च्याट जिपिटीले दियो यही नै युज गरेँ मैले, यसलाई नै म गो गरिदिन्छु ल। अनि के हुन्छ त भन्दाखेरि हाम्रो यही इमेज चाहिँ अब भिडियोमा हुन्छ, तर हाम्रो चाहिँ के त हाम्रो बिजनेस रिलेटेड कुराहरू चाहिँ यसले भन्छ क्या अब। सो यसरी तपाईँहरूले एडभर्टाइजमेन्ट भिडियो पनि बनाउन सक्नुहुन्छ है त, यसलाई नै पोडकास्टको युज गरेर। किनकि मान्छेहरूलाई चाहिँ मान्छे नै बोलेको भन्दा पनि हुन्छ नि अझै अलिकति एक्स्ट्रा भएको कुराहरू अझै धेरै इन्ट्रेस्टिङ लाग्छ कि, अझै ध्यान दिएर हेर्छ, ध्यान दिएर सुन्छ होइन। सो त्यही भएर चाहिँ यसलाई नै यसरी युज गर्न सकियो है त। ल एकचोटि तपाईँहरूले पनि ट्राई गर्नुहोस् न त है। भन्नाले अहिलेलाई चाहिँ सिर्फ एउटा मलाई फोटो मात्रै पठाउनुहोस्, भिडियो नबनाउनुहोस् अहिलेलाई चाहिँ फोटो मात्रै। मैले अघि भर्खर सिकाएँ, लिङ्कमा थिच्नु होला अथवा यसलाई कपी गरेर नयाँ ट्याबमा गएर त्यहाँ ओपन गरेर हाई भनेर अघि मैले जसरी लेखेँ त्यसरी नै एकचोटि ट्राई गर्नुहोस् न त है। अनि जुन इमेज बन्छ मलाई यहाँ हाल्नु होला है त। ल क्लास गर्नुहोस् ल, बुझ्नु भएन भने फेरि सोध्नुहोस् ल। अब फर्स्ट टाइम फर्स्ट डे होइन, अलिकति कन्फ्युज हुनसक्छ नि त। सो कन्फ्युज भयो भने मलाई सोध्न पायो है। ल लिङ्क यहाँनिर छ हाम्रो। ल हाम्रो सर नि भर्खरै आउनुभएको जस्तो लाग्यो मलाई। हाम्रो क्लास चाहिँ धेरै अगाडि बढेको छैन है सर। सुरुमा चाहिँ मैले इमेजलाई भिडियो कसरी बनाउने त्यो कुरा सिकाएँ। ल how fast. So तपाईँले चाहिँ सर यहाँनिर नियन लोगोमा चाहिँ यो लेख्नु भएन छ होइन। सो के भइदियो भन्दाखेरि हाम्रो जे छ त्यही नै आइदियो है त। त्यहाँनिर चाहिँ तपाईँले आफ्नो केही लेख्नुभएको भए, आफ्नै नाम केही एउटा आफ्नो बिजनेस जेसुकै लेख्नुभएको थियो त्यही आउँथ्यो है त। हजुरले डग चुज गर्नुभयो, कलर चुज गर्नुभयो, नियन लोगो नै लेख्नुभएछ जस्तो लाग्यो मलाई जहाँसम्म। ओके नाइस, यति भए त भइहाल्यो नि। सो हाम्रो भर्खर आउनुभएको सरले चाहिँ रेकर्डेड भिडियो हेर्नु होला है। हिजोको अलिक लो क्वालिटी भएछ, आज अलि एचडी क्वालिटीमा आउँछ कि, एचडी क्वालिटी नभनौँ अलिकति हाई क्वालिटीमा हिजोको भन्दा। मैले चाहिँ त्यो एआईलाई कसरी प्रब्लमहरू सेयर गर्ने त्यो पनि सिकाएको थिएँ है अघि भर्खर। अब त्यसलाई नै के गर्ने त सर, यसलाई नै यो डकलाई हुन्छ नि हजुरले डाउनलोड गर्नुहोस् इमेज, अनि यसलाई नै यहाँनिर स्टार्टमा आएर अपलोड गरेर त्यो गर्ने तरिका त बुझ्नुभयो होइन। अनि त्यसपछि चाहिँ च्याट जिपिटीलाई तपाईँले भन्नुहोस् क्या, मजाले भन्नुहोस्, के भन्नुहोस् भन्दाखेरि यसरी नेपालीमा भन्नुहोस्, म अहिले डगको पोडकास्ट बनाउन लागेको, मलाई चाहिँ सिन वाइज प्रम देऊ न फ्लोको लागि, जहाँ चाहिँ मेरो बिजनेस अथवा केही स्टोरी रिलेटेड हुनु पऱ्यो भन्नुहोस् है। मेरो बिजनेस रिलेटेड हुन पऱ्यो, तपाईँको बिजनेसको नाम पनि खुलाउन सक्नुहुन्छ होइन। अनि डायलग चाहिँ शुद्ध नेपालीमा हुन पर्यो, 8 सेकेन्डमा अट्ने गरी भनेर यसरी लेख्न सक्नुहुन्छ ल, अट्ने गरी भनेर। सो यो बिजनेस रिलेटेड हुनु परेमा चाहिँ तपाईँहरूको बिजनेस के छ त्यो रिलेटेड भन्न सक्नुहुन्छ है। अनि यसलाई नै कपी गरेर तपाईँहरूले च्याट जिपिटीमा हाल्नु होला। यो बनिसकेपछि न्यू च्याटमा गएर है तपाईँलाई सर र सिन वाइज आउँछ प्रम्प्ट, अनि त्यसलाई नै हामी के त कपी पेस्ट कपी पेस्ट गर्ने सर। ल यसरी हेर्नुहोस्, यहाँनिर मेरो बन्यो।
यो चाहिँ मेरो सिन 1 बन्यो होइन। अब यसपछि तपाईँहरूलाई फेरि बढाउँदाखेरि चाहिँ यो एक्सटेन्डमा नि गर्न सक्नुहुन्छ है त। यहाँ एक्सटेन्डमा छ अनि what happens next, यसपछि के भयो भनेर सोधिरहेको छ होइन। अनि जहाँ चाहिँ के त हाम्रो च्याट जिपिटीमै छ है सिन वाइज, एउटा सिन वानमा चाहिँ यो बोल्यो होइन, अब सिन टूमा यो छ है। यसरी नै यसलाई नै के त कपी गर्नुहोस्। मानिलिउँ तपाईँलाई चाहिँ यो सिन टूको यो डायलग मन परेन होइन, सो डायलग पनि चेन्ज गर्ने भए त्यो पनि पोसिबल छ है त। कसरी गर्नुहोस् भन्दाखेरि तपाईँलाई चाहिँ सिन टूमा के डायलग राख्नु मन छ, मलाई चाहिँ मानिलिउँ अहिलेको जमानामा एआई सिक्नै पर्ने स्किल्स हो भन्ने कुरा बुझ्नुपर्छ भनेर यो राख्नु मन थियो अरे क्या। यसलाई नै के गर्नुहोस् त, यही कुरा लेख्नुहोस्। अनि यो चाहिँ अब के त शुद्ध नेपालीमा हुनु पर्यो, नेपाली वर्डमा हुनु पर्यो भनेर यसरी लेख्नुहोस् ल। यसरी पनि तपाईँहरूले डायलग पनि आफूले पनि मेन्सन गर्न सके है त। ए अहिलेको जमानामा एआई सिक्नै पर्ने सिप हो भन्ने कुरा बुझ्नुपर्छ भनेर लेखेँ है। यसलाई नै के गर्ने त अब हामी डायलगमा राख्ने, यसलाई कपी गर्नुहोस् यसरी। अनि हामी फेरि फ्लोमा आउनुहोस्, what happen next भनेछ होइन। यसपछि अनि फेरि डायलग इन नेपाली भनेर मेन्सन गर्नु होला है त। अनि यहाँनिर चाहिँ के त पेस्ट गरिदिनुहोस् ल, जुन कुरा हाम्रो च्याट जिपिटी लियो, अनि यसलाई नै गो गरिदिनुहोस्। सो यसरी नै तपाईँहरूको चाहिँ के त अब 8 सेकेन्डको यो भिडियो छ नि, हाम्रो चाहिँ 16 सेकेन्डको भइदिन्छ है त। ल एकचोटि ट्राई गर्नुहोस् ल सर, हजुरले जुन फोटो भर्खर बनाउनु भयो त्यसलाई एकचोटि फ्लोमा लगेर हाल्नुहोस्। अनि प्रम्प्टको लागि चाहिँ हाम्रो च्याट जिपिटीलाई सपोर्ट लिनु होला है त। भन्दाखेरि पनि भइसकेछ, वाउ फास्ट। तर हात चाहिँ मान्छे जस्तो भएन। ठिक छ, होइन फर्स्ट टाइम गर्दै हुनुहुन्छ, यतिको गर्नु पनि धेरै राम्रो हो नि त। सो ल सर यो प्रज्ञाले गरेको है मेरो फोनमा। ए ओके ओके सर, ठिक छ ठिक छ, मिलेर गर्नुहोस् न। सो मेन भनेको चाहिँ बुझ्नुहोस् दुवैजनाले होइन। अनि यसबाट चाहिँ तपाईँहरूले अब स्टोरी पनि भनेको नि गराउन सक्नुभयो होइन। साथसाथै तपाईँहरूले चाहिँ के त आफ्नै कुनै बिजनेसहरू छ भने त्यसलाई एक्सप्लेन गरेको पनि बनाउन सक्नुहुन्छ है त। वाउ ल हेर्नुहोस् हाम्रो ऱ्याबिटको, यसलाई भिडियो बनायो भने दामी भन्छ है त सर। ल एकचोटि भिडियो पनि ट्राई गर्नुहोस् न त है यो ऱ्याबिटको। यसलाई नै तपाईँले डाउनलोड गर्नुहोस्, फ्लोमा जानुहोस्, स्टार्टमा गएर अपलोड गर्नुहोस् है त। अपलोड गर्नुहोस् अनि तपाईँहरूले चाहिँ च्याट जिपिटीलाई भन्न सक्नुहुन्छ। के भन्न सक्नुहुन्छ भन्दाखेरि मैले यहाँ दिएको छु ल, हेर्नुहोस् त है, यहाँनिर दिएको छु, यसलाई नै कपी गरेर हाल्दा हुन्छ ल। अनि डगको ठाउँमा चाहिँ के लेख्नु पऱ्यो हामीले, ऱ्याबिट लेख्नु पऱ्यो है। अनि बिजनेस तपाईँहरूको बिजनेस रिलेटेड केही यसो यहाँनिर खुलाउनुहोस् अनि डायलग यही सबै सेमै राखिदिनु है। तपाईँलाई च्याट जिपिटीले चाहिँ के दिन्छ त अनि भन्दाखेरि सिन वाइज दिन्छ यसरी, हेर्नुहोस् है, सिन 1, ए सिन 1, सिन 2, सिन 3 यसरी दिन्छ। हामी यसलाई नै कपी पेस्ट कपी पेस्ट गर्ने हो। अनि हाम्रो चाहिँ के त बिजनेस रिलेटेड चाहिँ अब यसले पोडकास्टमा भनिदिन्छ क्या, बुझ्नुभयो नि। सो त्यो गऱ्यो भने चाहिँ के भन्दाखेरि अझ इन्ट्रेस्टिङ हो नि त, मान्छेहरूलाई एनिमलले बोलेको भन्दाखेरि ध्यान दिएर हेर्छ। ल यहाँ हेर्नुहोस् है त, मेरो चाहिँ अब 8 सेकेन्डको सिन चाहिँ 16 सेकेन्डको बनिदियो है त। ल म चाहिँ त्यो डायलग छोटो थियो र यसले छोटो बोल्यो अनि चुप लागेको छ लास्टमा चाहिँ। सो यसलाई फाल्ने पार्टहरू चाहिँ हामी के त क्यापकटमा गर्छौँ है। सो यो चाहिँ म तपाईँलाई हालिदिन्छु। ल तपाईँहरूले नि एकचोटि त्यही फोटोलाई चाहिँ भिडियो बनाउने ट्राई गर्नुहोस् है त। एटलिस्ट एउटा भयो नि भिडियो बनाएर पठाउनु ल, 8 सेकेन्डकै मात्र भए पनि है त। अनि त्यसपछि हामी अर्को टपिकमा जान्छौँ है त। ल ट्राई गर्नुहोस्, मेरो यहाँनिर डाउनलोड हुने बित्तिकै म हालिदिन्छु। ओके, हाम्रो भर्खर आएको सर चाहिँ कन्फ्युज हुनुभयो भने म चाहिँ रिभाइज गर्दै गर्छु, हजुरहरू चाहिँ गर्दै गर्नुहोस् है त। सो अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि सर, मैले चाहिँ यो टेम्प्लेट हुन्छ नि यहाँनिर मसँग थियो, त्यही युज गरिरहेको हो होइन। सो यो टेम्प्लेट चाहिँ म तपाईँहरूलाई नै हालिदिन्छु। यहाँनिर चाहिँ हाम्रो दुईवटा अप्सन छ क्या यो खालको पोडकास्टवाला बनाउनेवाला। एउटा चाहिँ यहाँ लिङ्क छ, अर्को चाहिँ हाम्रो यसलाई नै कपी गरेर तपाईँहरूले च्याट जिपिटीमा पेस्ट गर्न सक्नुहुन्छ है त। अनि तर यो युज गर्नुभयो भने चाहिँ तपाईँहरूले जति पनि पान्डा पान्डा लेखेको ठाउँमा आफूलाई मनपर्ने एनिमल राख्न सक्नुहुन्छ है, पान्डा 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 लेखेको ठाउँमा। अनि जुन यो पिङ्क भनेर कलर छ नि, यसलाई चाहिँ तपाईँहरूले चाहिँ जुन अहिलेको लाइट क्या, त्यो लाइट स्टुडियो लाइट देख्नुभयो होला, त्यसमा red, light green, green, कस्तो खालको राख्नु मन छ यसलाई यहाँनिर थोरै एडिट गर्नुहोस् है त। अथवा अर्को भनेको चाहिँ अनि यहाँनिर पनि अर्को छ जुन चाहिँ हाम्रो भित्तामा त्यो लेखेको चेन्ज गर्नु मन छ भने चाहिँ अनलक स्क्रिनलाई चेन्ज गर्नु होला। अथवा यो युज गर्न चाहनुहुन्न भने अर्को अप्सन पनि छ होला, यहाँनिर छ लिङ्क, यसलाई यही लिङ्क चाहिँ मैले त तपाईँलाई यहाँ भर्खर वाट्सएप ग्रुपमा नि अघि हालिदिएको छु। यहाँनिर हेर्नुहोस्, यो लिङ्क हालिदिएको छु। यसमा तपाईँले डाइरेक्ट क्लिक गर्न पनि सक्नुहुन्छ अथवा यसलाई डाइरेक्ट कपी गर्न पनि सक्नुहुन्छ है त। यसलाई नै यसरी क्लिक गर्नु भने के हुन्छ त, हाम्रो यो खालको नयाँवाला उसमा खोलिदिन्छ है, नयाँ इन्टरफेसमा च्याट जिपिटीको यो पोडकास्ट एनिमल सिन जेनेरेटर भन्नेमा अटोमेटिक खोलिन्छ है, त्यो लिङ्क थिच्ने बित्तिकै। अनि यहाँ चाहिँ तपाईँले धेरै केही लेख्नु परेन, हेलो भनेर मात्रै लेख्नुहोस्, यसले अटोमेटिक बुझिहाल्छ तपाईँहरू यहाँ के को लागि आएको भनेर। सो तपाईँलाई तिनवटा क्वेसन अलरेडी यसले सोधिसक्यो। सो तपाईँलाई चाहिँ कुन एनिमल राख्न मन छ त्यो चुज गर्न सक्नुहुन्छ। मानिलिउँ कि मलाई चाहिँ अब dog, cat, panda, elephant, dinosaurs, crocodile, rabbit र जुन भयो भने चुज गरौँ होइन। ल मानिलिउँ कि मलाई चाहिँ अहिले जेब्रा राख्न मन लाग्यो होइन। सो जेब्रा एउटा एनिमल थिच्नुहोस्। अनि कुन खालको कलर स्टुडियोको चाहिँ ल रेडवाला राखिदिएँ है त मैले। अनि यो नियन लोगो टेक्स्ट भनेको चाहिँ तपाईँको भित्तामा के लेखेको राख्न चाहनुहुन्छ त्यो यहाँ लेख्न सक्नुहुन्छ है। अहिले चाहिँ हाम्रो के हो त, एआई डेमो क्लास हो, मैले चाहिँ अहिले त्यो लेखिदिएँ। अनि तपाईँले यतिकोमा गो गर्नुहोस्। सो तपाईँलाई चाहिँ यसले अटोमेटिक यता प्रम्प्ट बनाइसक्यो यहाँनिर। अनि क्वेसन पनि सोध्छ यसलाई, would you like me to generate this image for you भन्दाखेरि हजुरले यस भन्नुहोस्, केही गर्नु परेन, सिर्फ यस मात्रै। अनि त्यसपछि टिकटकको लागि चाहिएको युट्युब अथवा इन्स्टाग्रामको लागि होइन। अहिले चाहिँ हाम्रो एडभर्टाइजमेन्ट हो भने टिकटकै लागि हुन्छ है, किनकि छोटो खालको हुन्छ एडभर्टाइजमेन्ट। सो टिकटक भनेर मेन्सन गर्न सक्नुहुन्छ है। If story related भनेको चाहनुहुन्छ भने चाहिँ युट्युब थिच्नु होला, अलिकति लामो टाइप हुन्छ नि। अनि त्यतिकैमा के गरिदिन्छ त यसले तपाईँलाई हेर्नुहोस् है, इमेज जेनेरेट गर्न सुरु गरिदियो है। सो केही धेरै मैले रिप्लाई दिएको छ त छैन नि, सुरुमा हेलो गरेँ, यसको एन्सर दिएँ, यहाँ यस लेखेँ अनि टिकटक मात्र लेखेँ। त्यतिकै भरमा चाहिँ यसले हामीलाई अब उहाँ सरहरूले भर्खर पठाउनु भएको जस्तो यस्तो खालको इमेजहरू बनाएर दिन्छ है त। अनि यही इमेजलाई चाहिँ हामी डाउनलोड गर्छौँ सर पहिला। अनि त्यसपछि तपाईँ चाहिँ च्याट जिपिटीमा नयाँ ट्याबमा खोल्नुहोस् अथवा यहीवाला च्याट जिपिटीकै न्यू च्याटमा थिच्न सक्नुहुन्छ है। यो इमेज बनिसकेपछि पहिला इमेज बन्न दिनुहोस्, पहिला इमेज बनोस्, हुँदैछ। अनि हामी यही इमेजलाई चाहिँ हामी भिडियो बनाउने हो है। ल भिडियो भयो भने चाहिँ हजुरको पठाउँदै गर्नुहोस् है त। पोडकास्टको हाम्रो एउटा सरको चाहिँ भइसक्यो, हाम्रो अर्को एउटा सरको नै आयो भने त यो ऱ्याबिटको, मलाई ऱ्याबिटको हेर्न मन लाग्यो। त्यसपछि तपाईँको यहाँनिर अब बन्यो है, होइन त। ल हेर्नुहोस्, यत्तिकै भरमा चाहिँ यसले बनाइदियो। अनि तपाईँले चाहिँ यसलाई नै अब डाउनलोड गर्नुहोस् होइन। अनि हामीले चाहिँ यसलाई फ्लोमा लगाएर अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले हिजो फ्लो भनेर देखाएको थिएँ, FLOW थिच्नुहोस्। त्यसपछि यहाँ गएर क्रिएट विथ फ्लोमा गएर तपाईँको दुईवटा अप्सन छ है, यहाँ इमेज अपलोड गर्ने अप्सन चाहिँ कि त यहाँ प्लसबाट गर्न सक्नुभयो कि त स्टार्टबाट गर्न सक्नुभयो है। प्लसबाट गर्नुहुन्छ भने यहाँनिर आउँछ, हामीले स्टार्टमा अनिवार्य राख्नै पर्ने हुन्छ है त। यसलाई नै डाउनलोड गरेको इमेज छ भर्खर, यहाँ चाहिँ अनिवार्य देखिनै पर्ने हुन्छ। अनि बल्ल तपाईँले यहाँ प्रम्प्ट दिँदाखेरि अनि यो चाहिँ हाम्रो इमेज भिडियो बन्छ है त। सो त्यो बनाउनको लागि चाहिँ हामीले च्याट जिपिटीको सपोर्ट लिनुपर्ने हुन्छ, जुन चाहिँ मैले तपाईँलाई यहाँनिर हेर्नुहोस् है, यहाँनिर लेखेर दिएको छु है। यसलाई नै तपाईँले के गर्नुहोस् त, यसरी कपी गर्नुहोस् अनि हाम्रो यसमा आएर चाहिँ न्यू च्याटमा थिच्नु होला है। यहाँनिर साइड बार ओपन गरेर न्यू च्याटमा गएर अनि तपाईँले चाहिँ यहाँनिर पेस्ट गर्नुहोस् है त। अनि डगको ठाउँमा जेब्रा लेख्न सक्नुभयो, किनकि जेब्रा बनाउँदैछु। तपाईँको बिजनेस चाहिँ कस्तो खालको भन्दाखेरि यहाँनिर हल्का एक्सप्लेन पनि गर्ने क्या। नेम चाहिँ NGLC related to education institute, यसरी यो डट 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 लेखेकोमा चाहिँ अलिकति यसरी एड गर्न सकेँ है। अनि त्यतिकैमा हजुरले गो गर्नुभयो भने चाहिँ के गरिदिन्छ त भन्दाखेरि तपाईँलाई चाहिँ सिन वाइज दिन्छ यसरी। ए अनि यसलाई नै यहाँदेखि के गर्नुहोस् त, यहाँदेखि तपाईँले यो डायलग छ नि यहाँसम्म यसरी कपी गर्ने हो, यसलाई यसरी कपी गर्नुहोस् अनि यहीँनिर आएर चाहिँ यसरी यसलाई पेस्ट गर्नुहोस्। अनि यहाँ चाहिँ गो गऱ्यो भने तपाईँको चाहिँ भिडियो बन्छ है त, यो इमेजको जुन छ त्यही है। सो देख्नुभयो, यहाँदेखि अपलोड गरेपछि हाम्रो यहाँ आयो नि त होइन। अब स्टार्टमा गएर यहाँ क्लिक गर्नुहोस्। अनि त्यसपछि यो रेसियो चाहिँ तपाईँको फेरि 9:16 वाला रेसियो होला, यो ठाडोवाला चाहिँ।
यस्तो सुतेकोवाला थियो भने चाहिँ 16:9 हो। सो भनेपछि हाम्रो ठाडोवाला यो 9:16। अनि यसमै तपाईँले गो गर्नुभयो भने चाहिँ तपाईँको यो जेब्रा चाहिँ अब भिडियोमा कन्भर्ट हुन्छ। अनि तपाईँको यो डायलग मजाले बोल्छ है त। यो डायलग खै ल हाम्रो सरको खै ऱ्याबिट सरको ओके ओके ल हेर्नुहोस् उहाँले बनाउनु हो। ल तर अलिकति सर यो तपाईँको चाहिँ यहाँ स्क्रिन टेक्स्ट आएको छ होइन, यसलाई चाहिँ नराख्दा राम्रो है। यो छ नि, यो शब्दहरू आइरहेछ नि, यो चाहिँ खास कसरी आइरहेछ भन्दाखेरि तपाईँको यो जुन च्याट जिपिटीले दियो नि यहाँनिरै पनि सायद त्यो एड भएको हुनसक्छ क्या। सो तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ यहाँ प्रम्पटमा पनि एड पनि गर्न सक्नुहुन्छ है त। अनि इफ यहाँ टेक्स्ट यसरी टेक्स्ट लेयर अथवा के भनेर यसरी एड भएर यहाँनिर त्यो लेखेको छ भने त्यसलाई यसरी रिमुभ गर्न पनि सक्नुभयो, एउटा अप्सन। अर्को भनेको चाहिँ के त don't use screen text भनेर नि यहाँ लास्टमा मेन्सन गर्नलाई त। यो नभए चाहिँ के भन्छ भन्दाखेरि त्यो तपाईँको शब्दहरू हुन्छ नि कतिपयलाई हेर्नु न, कि त मिलेको भए नि हो भन्नु होइन, मिलेको पनि छैन नि त। ल हेर्नुहोस् है, यस्तो यस्तो शब्दहरू बिग्रेको खालको छ। सो त्यो कुराहरू याद गर्नलाई त के लेख्नु पऱ्यो भन्दाखेरि डन्ट कि त टेक्स्ट लेयर भन्ने टेक्स्ट ओभरले भनेर आयो भने यसलाई रिमुभ गर्नुहोस्, रिमुभ गर्नुहोस्। अर्को अप्सन भनेको चाहिँ don't use screen text भनेर मेन्सन गर्नुहोस् है त। सो यसरी चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको भिडियोमा चाहिँ त्यो टेक्स्ट आउँदैन है। अनि तपाईँले भिडियो बढाउनुको लागि चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि जुन त्यो ऱ्याबिटको भर्खर बन्यो नि त्यहीँ ऱ्याबिटमा यसरी थिच्ने अनि what happen next भनेर आइरहेको हुन्छ। अनि तपाईँको फेरि च्याट जिपिटीमा जाने, सिन टूको के छ त हाम्रो त्यसलाई नै यसरी कपी गर्ने, यही सिन टूको छ नि यहाँ प्रमदेखि यहाँ यसरी गएर कपी गर्नुहोस्। अनि फेरि यहीँ आएर फेरि हाम्रो सरी यहीँ आएर यसरी पेस्ट गऱ्यो भने चाहिँ अब त्यही हाम्रो ऱ्याबिट फेरि सिन टूमा जान्छ है त, सिन टूमा फेरि बोल्छ। ल हामी अगाडि बढ्दा हुन्छ सर, बुझ्नुभयो हजुरहरूले सबैले यहाँसम्म? ल केही प्रब्लम केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ ल, नभए हामी अगाडि बढ्छौँ। अब कुरा चाहिँ त्यही नै है, यसरी कपी पेस्ट कपी पेस्ट मात्रै गर्ने हो क्या। ए scene 1 scene 2 scene 3 copy paste copy paste copy paste गर्दै जाने हो, तपाईँको सिन 6मा आएर अनि सकिन्छ है त। सो त्यसको लागि चाहिँ क्रेडिट पनि हुनुपर्ने हुन्छ। क्रेडिटको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाउनुहोस् अथवा डलर कार्ड छ भने सुरुमा लिङ्क गर्नुहोला, तपाईँहरूले 1000वटा क्रेडिट चाहिँ फ्रीमा पाउनुहुन्छ। अनि 28 दिनभित्रमा क्यान्सल गर्नुहोस्। मैले हिजो पनि भनेको थिएँ, अहिले चाहिँ रिमाइन्ड गरेँ है त। ल हामी अगाडि बढ्दा हुन्छ, सुन्नु भइरहेछ है? ओके ठिकै छ, पढ्दा हुन्छ ल। ओके सर, ल हिजो चाहिँ रेकर्डेड भिडियो अलिकति लो क्वालिटीमा आएछ, आज चाहिँ अलि मैले सर त्यसलाई चाहिँ लाइक प्रम्प्ट हुन्छ नि, तपाईँहरूले यो च्याट जिपिटीबाट लिनुहुन्छ नि यो प्रम्प्ट र डायलग, यति बेला याद गर्नु। कस्तो थप्ने र रिमुभ गर्ने अगाडिकै भिडियो सच्याउनलाई? ल एकचोटि भन्नुहोस् त मलाई, लाइक कुन चाहिँ पार्ट चाहिँ इफ सच्याउनु पऱ्यो भने चाहिँ यसमा ए ऱ्याबिटवालामा? हजुर हजुर, त्यही भिडियोमा गएर गर्ने होइन सर। के गर्नुहोस् भन्दाखेरि यहाँनिर तपाईँले यो अपलोड गर्नुहुन्छ नि, अनि यहाँनिर अपलोड गर्नुहुन्छ नि त इमेज ऱ्याबिटको सुरुमा। सो त्यति बेला सुरुमै मिलाउनुहोस् भनेको क्या मैले। इफ भएन अब तपाईँको त्यो भिडियो जेनेरेट भइसक्यो भने के गर्नुहोस् त, फेरि यहीँनिर आएर त्यही इमेज अपलोड गर्नुहोस् अनि त्यही प्रम्प्ट चाहिँ लेख्नुहोस् है। अनि यहाँनिर चाहिँ टेक्स्ट ओभरले भन्ने कहिलेकाहीँ आइरहेको हुन्छ क्या, अनि यसलाई चाहिँ तपाईँले यसरी यसरी रिमुभ गर्नुहोस् क्या, किनकि यो च्याट जिपिटीले पनि दिइरहेको हुन्छ टेक्स्ट ओभरले भनेर। इफ त्यो आएको केसमा चाहिँ यसरी रिमुभ गर्नुहोस्, अथवा अर्को अप्सन भनेको चाहिँ don't use screen text भनेर मेन्सन गर्नुहोस् क्या यही प्रम्पटमै, यो चाहिँ एड गरिदिनुहोस् है त। त्यो गऱ्यो भने चाहिँ आउँदैन ल। ल हामी अगाडि बढौँ है त। सो खास एक्सटेन्ड गर्दै गर्नु चाहिँ खासै राम्रो आइडिया चाहिँ होइन है, किनकि तपाईँहरूको अलिकति भिडियो एक्सटेन्ड गर्दै गर्न नि मिल्यो होइन, किनकि हामीले डाउनलोड गर्ने बेलामा हेर्नुहोस् त यहाँनिर दुई थरीको डाउनलोड गर्ने मिल्ने खालको अप्सन देखाउँछ है त। यहाँ डाउनलोड गर्दाखेरि एकछिन एक्सटेन्ड गरेको यो होला होइन, यहाँनिर यसरी क्लिप 1 क्लिप 2 गर्दै डाउनलोड गर्नुहोस् ल। अनि यसलाई नै हामी पछि के अरे क्यापकटमा एडिट गर्दाखेरि चाहिँ मिलाउन अझै सजिलो हुन्छ क्या है। एकैचोटि फुलमा डाउनलोड नगर्नुहोस्। इफ यो what happen नेक्स्टबाटै तपाईँहरूले सिन 2 सिन 3 क्रिएट गर्दै जानुभएको छ भने क्यापकटको पालो चाहिँ म अब एकैछिनमा देखाउँछु, अनि त्यति बेला अलिकति बुझ्नुहुन्छ होला। अहिलेलाई चाहिँ म नेक्स्ट पार्टमा गएँ है, जहाँ चाहिँ हाम्रो केटी र एउटा डगको स्टोरी कसरी बनाउने त्यो खालको देखाउँछु। र त्योभन्दा अगाडि चाहिँ हाम्रो एउटा स्ट्रक्चर बुझौँ है त। खास अब म कसरी गर्छु, किनकि म त अब टेम्प्लेट युज गर्छु अहिले, हजुरहरूलाई पनि टेम्प्लेटै दिन्छु होइन, किनकि टेम्प्लेट खास एउटा टेम्प्लेट चाहिँ एउटा बुझ्नलाई मात्रै हो क्या। तपाईँहरूले हिरो होन्डा बाइक चलाउन सिक्यो भनेपछि त सबै बाइक चलाउन सिक्नुपर्ने हुन्छ नि त होइन, किनकि काम गर्ने त त्यही नै हो, गियर क्लच एक्सिलेटर सबै त्यही हो। सो त्यही भएर चाहिँ मेन भनेको हाम्रो एउटा स्ट्रक्चर बुझौँ क्या सुरुमा। अनि जहिले पनि हजुरहरूले त्यसपछि स्ट्रक्चर बुझिसकेपछि भोलिको दिनमा जस्तोसुकै भिडियो बनाउनुहोस् क्या, केही प्रब्लम भएन है। सो हेर्नुहोस् है त, सबभन्दा अगाडि चाहिँ हामी के त च्याट जिपिटीलाई नै हो बेस मानेर गर्छौँ है। सो च्याट जिपिटीलाई चाहिँ के त हामी प्रम्प्ट लेख्थ्यो भनेर भन्ने हो। कसरी भन्दाखेरि चाहिँ सुरु चाहिँ एउटा इमेज तपाईँहरूले कन्सिस्टेन्ट टाइपको इमेज बनाउनु पर्ने हुन्छ क्या। अनि जसरी भर्खर इमेजलाई भिडियो बनाउनु भयो त्यसरी नै तपाईँहरूले चाहिँ इमेजलाई अनि भिडियो बनाउनु पर्ने हुन्छ है। सो त्योभन्दा अगाडि चाहिँ हाम्रो स्टेप 1 भनेको चाहिँ कन्सिस्टेन्ट इमेज बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी के त बल्ल भिडियोमा जान्छौँ। सो त्यसको लागि चाहिँ हामी च्याट जिपिटीलाई नै भन्ने हो क्या, म चाहिँ अहिले यस्तो खालको स्टोरी बनाउँदैछु, यस्तो खालको एडभर्टाइजमेन्ट बनाउँदैछु, यसलाई सुरुमा भन्नुहोस्। अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ अब कन्सिस्टेन्ट इमेज चाहिने हुन्छ, सिन वाइज प्रम्प्ट देऊ, प्रम्प्ट माग्ने क्या, प्रम्प्ट देऊ भनेर भन्ने हो होइन। अनि त्यसपछि यसले चाहिँ तपाईँहरूलाई प्रम्प्ट दिन्छ। अनि त्यसपछि फेरि भिडियोको लागि प्रम्प्ट देऊ भनेर भन्नु पऱ्यो क्या। अनि जुन हाम्रो प्रम्प्ट आउँछ, तपाईँहरू डायलगहरू पनि एड गर्न चाहनुहुन्छ भने डायलगको लागि पनि प्रम्प्ट देऊ सिन वाइज भनेर मेन्सन गर्न सक्नुहुन्छ है त। सो स्टेप 1 चाहिँ हाम्रो के हुनेछ भन्दाखेरि हामी च्याट जिपिटीमा गएर सबभन्दा अगाडि चाहिँ तपाईँहरूले अब स्टोरी रिलेटेड हो कि होइन, एडहरू रिलेटेड हो कि के रिलेटेड भिडियो बनाउनु सोच्दै हुनुहुन्छ होइन। सो त्यो खालको यहाँनिर चाहिँ यसलाई भन्नु पऱ्यो, कार्टुन टाइपको नि कार्टुन टाइपको, मुभी टाइपको नि मुभी टाइपको होइन, 3D animation style. यसलाई चाहिँ यो चाहिँ टेम्प्लेट बिनाको है, तपाईँहरूले म्यानुअली गर्दाखेरि भन्न खोजेको एक्सप्रेस गर्ने चाहिँ स्टेप 1मा चाहिँ यसलाई यसरी भन्नुहोस्, मैले चाहिँ अहिले यस्तो खालको सोचिरहेको छु स्टोरीमा चाहिँ यस्तो यस्तो भनेर। अनि त्यसपछि त अब हामीले स्टोरी सोचिसकेपछि त स्टोरीमा खेल्ने मान्छे पनि त चाहियो, कुनै एनिमलको हो कि होइन, कुनै मान्छेहरूको हो कि केटाकेटी। सो त्यसको लागि चाहिँ अब हामीले के त मास्टर क्यारेक्टरको लागि प्रम्प्ट माग्ने क्या, प्रम्प्ट के त देऊ भनेर यसलाई भन्ने। अनि अर्को स्टेप 3 भनेको चाहिँ अब जुन हाम्रो त्यो क्यारेक्टर आउँछ नि भिडियोमा खेल्ने, त्यसपछि चाहिँ अब हामीले इमेजको लागि सिन वाइज प्रम्प्ट देऊ भनेर यसरी माग्नु पऱ्यो। अनि अर्को स्टेप 3मा यो पनि हुनु पऱ्यो, अब जुन हाम्रो इमेज बनाउँछ नि हामीले त्यही इमेजलाई युज गरेर भिडियोको लागि सिन वाइज प्रम्प्ट देऊ भनेर भन्नु पऱ्यो। अनि स्टेप 5मा if डायलगहरू केही एड गर्न चाहनुहुन्छ भने चाहिँ यता, अनि डायलग कस्तो हिन्दी नेपाली इङ्ग्लिस कस्तोमा चाहियो होइन। सो डायलग पनि सिन वाइज देऊ इन नेपाली वर्ड्स भनेर यति कुरा तपाईँहरूले चाहिँ मेन्सन गर्नुभयो भने एउटा सेन्टेन्स जसरी यसलाई दिनुभयो भने अनि च्याट जिपिटी चाहिँ कसरी रेस्पोन्स दिन्छ त भन्दाखेरि मैले यो युज गरेँ ल, सरी कहाँनिर छ हाम्रो, यहाँनिर छैन, त्यो टेम्प्लेट ओपन गर्छु ल, यही कुराहरू आउँछ। सो मेन भनेको चाहिँ यो स्ट्रक्चर बुझ्नुहोस्, तपाईँहरूले आफूले म्यानुअली पनि गर्न सक्नुहुन्छ है। यहाँनिर यो प्रम्प्ट चाहिँ यहाँनिर छ ल, यहाँनिर हेर्नुहोस्। अब एकैचोटि यसरी सेलेक्ट गर्न खोज्यो भने माथि पनि सेलेक्ट भइदिन्छ क्या यसरी। सो त्यही भएर चाहिँ म यसलाई आधी आधी गर्छु है, यसलाई नै के त कपी गर्छु अनि हाम्रो च्याट जिपिटीमा लगेर पेस्ट गर्छु है, आधी आधी गर्छु ल। एकैचोटि गर्दाखेरि माथि पनि सेलेक्ट भएको कारणले गर्दाखेरि यसलाई सुरुमा मैले आधी गरेँ, अनि त्यसपछि फेरि यहाँदेखि चाहिँ है स्टोरी कन्सेप्टदेखि यसलाई नै मैले कपी गरेर यहाँनिर आधी पेस्ट गरेँ है त। सो तपाईँहरूले नि म्यानुअली गर्नु भने चाहिँ कसरी आउँछ भन्दाखेरि यसरी आउँछ होइन। सबैभन्दा अगाडि चाहिँ हामीलाई यसले के दिन्छ भन्दाखेरि जुन हाम्रो यो स्टोरीमा छ नि खेल्ने केटीको अब दियो क्या सुरुमा, अब चाहिँ यो केटी हुन्छ है, अनि अर्को चाहिँ दुईवटा क्यारेक्टर हुन्छ, एउटा केटी हुन्छ अर्को डग हुन्छ हाम्रो स्टोरीमा। सो त्यही भएर चाहिँ हजुरले सुरुमा स्टोरी खुलाउनु पऱ्यो यसलाई। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ के त यहाँ हेर्नुहोस् है त, यसलाई काटिदिउँ ल। सुरुमा चाहिँ स्टोरी खुलाइसकेपछि त्यो स्टोरीको लागि तपाईँहरूलाई चाहिँ यो मास्टर क्यारेक्टर भनेको चाहिँ जुन चाहिँ मुख्य मेन मान्छे खेल्ने हुन्छ नि एनिमल मान्छेहरू, त्यसको लागि सुरुमा यसले प्रम्प्ट दियो होइन त। यो खुलाएपछि यो क्यारेक्टर प्रम्प्ट दियो। अनि स्टेप टूमा हेर्नुहोस्, scene wise image generated prompt दियो, ए सिन वान सिन टू, जुन चाहिँ मैले यहाँ भने इमेजको लागि सिन वाइज प्रम्प्ट देऊ भनेर भन्नुहोस्। अनि त्यो गऱ्यो भने चाहिँ हाम्रो फेरि इमेजको लागि यसरी प्रम्प्ट दिन्छ। त्यसपछि फेरि हाम्रो भिडियोको लागि पनि भन्ने, यहाँनिर मैले भने है त्यही इमेजलाई युज गरेर भिडियोको लागि सिन वाइज प्रम्प्ट देऊ भने होइन। सो यही हामीले सुरुमा इमेज बनाउँछौँ, अनि त्यही इमेजलाई चाहिँ के त हामी भर्खर जसरी तपाईँहरूले पान्डाहरूको उसको अपलोड गरेर गर्नुभयो त्यसरी नै हामी भिडियो बनाउँछौँ त्यसलाई होइन। अनि त्यसपछि हाम्रो फेरि अर्को स्टेप के छ त, यहाँनिर डायलग पनि सिन वाइज देऊ इन नेपाली भनेर मैले मेन्सन गरेको छु। त्यसपछि फोन नम्बर फेरि हाम्रो डायलग पनि आयो क्या होइन। सो तपाईँले यो स्ट्रक्चर बुझ्न सक्नुभयो भने चाहिँ तपाईँहरूले जुनसुकै पनि सिनेमेटिक बनाउनुहोस्, कार्टुनको बनाउनुहोस् होइन, एडभर्टाइजमेन्ट जेसुकै बनाउनु होला सबै बनाउन सक्नुहुन्छ है त। यसलाई चाहिँ तपाईँहरूलाई यो ग्रुपमा हालिदिन्छु है। जति सक्दो यसको यो प्याटर्न चाहिँ बुझ्ने कोसिस गर्नु, त्यसपछि तपाईँहरूलाई भोलिको दिनमा एडभर्टाइजमेन्ट पनि एकदम प्रोफेसनल लेभलको भिडियोहरू बनाउन सक्नुहुन्छ। ए मैले कहाँ राखेँ, अच्छा कहाँनिर राखेँ मैले भर्खरको, किन देखाएन। प्रम्प्ट टेम्प्लेट त यहीँ छ त, एकैचोटि है त। यसलाई चाहिँ डकुमेन्ट भनेर हाल्नु पऱ्यो नि त फोटोमा भन्दा नि है, सरी डकुमेन्टमा हुन्छ नि त प्रम्प्ट फर्मेट। ल यो फर्मेट चाहिँ मेन बुझ्ने कोसिस गर्नुहोस् है। ल अब चाहिँ यतै हेर्नुहोस् ल, त्यो हाम्रो दिइसकेपछि हाम्रो यसरी आउँछ है। सबभन्दा अगाडि चाहिँ हामीले अब के त क्यारेक्टर जेनेरेट गर्नुपर्ने हुन्छ भिडियोको लागि। अनि एउटा कुरा याद गर्नुहोस् ल, यहाँनिर चाहिँ अब 12 इयर्स ओल्ड गर्छ, जुन चाहिँ मैले हिजो पनि भन्थेँ 18 वर्षभन्दा तलकोहरूलाई चाहिँ के त इमेजहरू भिडियोहरू जेनेरेट गरिदिँदैन है। सो यस्तो खालको प्रम्प्टहरूलाई पनि तपाईँहरूले चाहिँ सच्याउनु पर्ने हुन्छ ल। सो हामीले चाहिँ यसलाई 21 वर्षको राखिदिन्छु बरु। यसलाई नै के त कपी गर्नुहोस्, यता फ्लोमा आउनु है, फ्लोमा आउनुहोस्, यहाँनिर आएर चाहिँ हाम्रो इमेजमा थिच्नु ल, इमेजमा। अनि तपाईँहरूलाई चाहिँ कस्तो खालको चाहियो, टिकटकको लागि हो कि युट्युबको लागि होइन। अहिले चाहिँ मानिलिउँ म युट्युबको लागि बनाउँछु, यहाँनिर थिच्नु होला। अनि :1 :2 :3 पनि थिच्न सक्नुहुन्छ, किनभने चाहिँ हाम्रो क्रेडिट चाहिँ खाँदैन नि त, यसले जेरो क्रेडिटमा काम गरिदिन्छ है त। यहाँनिर आएर त्यही कुरा चाहिँ यसरी पेस्ट गर्नुहोस्। 12 चाहिँ नराख्नु ल, 12 चाहिँ राख्दै नराख्नु, किनकि 18 वर्षभन्दा तलको चाहिँ कुनै पनि नहोस् ल। अनि यसमा अब हामीले के त गो गरिदिन्छौँ। अब हाम्रो जुन भिडियोमा खेल्ने क्यारेक्टरको आउँछ है त, केटी क्यारेक्टर आउँछ। त्यसपछि हामी के गर्छौँ त, अर्को फेरि हाम्रो यहाँनिर क्यारेक्टर टूमा पनि छ, जुन चाहिँ कुकुर पनि छ यो स्टोरीमा, कुकुरको पनि बनाउनु पर्ने हुन्छ क्या। सो कुकुरको पनि त्यसरी यसरी पेस्ट गर्नु होला। यो चाहिँ तपाईँहरूको 16:9 नै हुनु पऱ्यो है त, अनि इमेजमा हुनु पऱ्यो, फेरि भिडियोमा जाला है, याद गर्नु, फेरि भिडियो बनिन्छ क्या यो। एउटा दुईवटा सिन बनाइदिन्छ। खास यो दुईवटा चाहिँ किन बनाउने भन्दाखेरि कहिलेकाहीँ योभन्दा यो राम्रो आउँछ, योभन्दा यो राम्रो आउन सक्छ नि त। सो जुन मनपर्छ हामी त्यही चुज गर्ने हो क्या है। यसलाई नि गो गरिदिइराखौँ। ल यहाँ केटी र यसको हुँदैछ। इफ तपाईँहरू चाहिँ च्याट जिपिटीबाट नै बनाउन चाहनुहुन्छ भने त्यो पनि पोसिबल हुन्छ है। कसरी भन्दाखेरि च्याट जिपिटीमै जानुहोस् अनि यहाँनिर जानु। तपाईँहरूले चाहिँ तर के त यो चाहिँ हाम्रो डाइरेक्ट डिटेल खुलाएको छ, हेर्नुहोस् डाइरेक्ट डिटेल्समा गएको छ नि त। हामीले सुरुमा चाहिँ रोल दिनुपर्ने हुन्छ है च्याट जिपिटी अथवा गुगल जेमिनाई युज गर्दाखेरि चाहिँ यसरी act as a professional image generator. के क्वेसन छ, मेसेज आयो, ए ओके, यो त यो अहिले नहेरौँ, पहिलाको ब्याचको होइन, एकैछिन उहाँको म अहिले पछि हेर्छु। अनि जेनेरेट एन इमेज यति भनेर मेन्सन गर्नुहोस्। त्यसपछि जुन हामीलाई यो दिन्छ नि च्याट जिपिटीले, यसलाई नै यसरी कपी गर्नुहोस् है। अनि यसलाई नै के त हामी यसरी पेस्ट गर्नु होला।
अनि तपाईँहरूले यसलाई नै यसरी गो गर्नुभयो भने चाहिँ हाम्रो च्याट जिपिटीले पनि बनाइदिन्छ नि, च्याट जिपिटीले पनि बनाइदिन्छ यही स्टोरी अनुसारको है त। तर हाम्रो यो 12 वर्ष भनेर मेन्सन गरेछ, फेरि कहिलेकाहीँ बन्दैन क्या। सकेसम्म यो एज चाहिँ 18 वर्षभन्दा तलको नराख्नु होला। ए we are sorry होइन, we are so sorry but the prompt may violate भन्न थाल्यो नि त, त्यही भएर एजलाई याद गर्ने ल। अब यसलाई चाहिँ म एकचोटि 21 बनाइदिन्छु। फ्लोमा किन यस्तो टाइम लगायो? अर्को अकाउन्टबाट युज गर्नुहोस् है, कहिलेकाहीँ यस्तो प्रब्लम भयो भने म मेरो अर्को अकाउन्टबाट युज गर्छु। के भयो, किबोर्डै चल्दैन त। कहिलेकाहीँ यस्तो प्रब्लम हुनसक्छ होइन, अर्को एकाउन्ट युज गर्नु होला है त। किन अलिक पर्फेक्ट के भयो, यो एकैचोटि युज गरेर कि अहिले झन् स्लो बनायो। म अर्को एकाउन्टबाट युज गरेँ ल यही। ए ल होइन, हाम्रो च्याट जिपिटीले पनि बनाएर दियो। सो if मन पऱ्यो भने यही पनि राख्न सक्नुहुन्छ ल, तर म चाहिँ अहिले फ्लोबाटै देखाइदिन्छु है, च्याट जिपिटीबाट नै मिल्छ भनेर चाहिँ देखाउन खोजेँ मैले हजुरहरूलाई। हाम्रो यो अर्को अकाउन्टबाट म बनाएर देखाइदिन्छु। अनि एकचोटि यही रेकर्डेड भिडियो हेर्दै गर्नु होला, अहिले टाइम नभ्याउला जस्तो छ हजुरहरूलाई क्लास सक्दिनँ। यहाँनिर म आएँ है फ्लोमा, अनि न्यू प्रोजेक्ट, त्यसपछि यो नानो बनानामा हुनु पऱ्यो, यता भिडियोमा होइन कि इमेजमा हुनु पऱ्यो। अनि 16:9 थिचेँ मैले। अनि के गरेँ त, यसलाई नै अब हाम्रो कपी गरेँ, त्यसपछि हाम्रो यहाँनिर आएर पेस्ट गरेँ। अनि एजलाई चाहिँ म 21 वर्ष राखिदिन्छु है, अनि इन्टु 2 गरिदिन्छु। कहिलेकाहीँ जुन राम्रो आउँछ त्यही चुज गर्छ हामी होइन। अनि त्यसपछि कुकुरको लागि नि रेडी गरेर के म्यासेज गर्नुभएको थियो हजुरहरूले? ए मर्निङ ब्याचको सर्टिफिकेट भएन नि सर, मैले अस्ति दिएको थिएँ त उहाँलाई, फेरि दिनुपर्ने भयो। We notice unusual activities, please visit help center. Actually त्यो प्रम्पटमै चेक गर्नुपर्ने भयो। सो कहिलेकाहीँ चाहिँ प्रम्पट नै बिग्रिरहेको हुन्छ कि अ ब्युटिफुल गर्ल, यसलाई एकचोटि यहाँनिर चाहिँ एडल्ट गर्ल भनेर आएको न त है। 21 22 इयर, यो एज ग्रुपले गर्दाखेरि प्रब्लम आउँछ क्या। Adult girl with warm learn skills 22 adult। ल हाम्रो कुकुरको चाहिँ दियो होइन। यो चाहिँ अलिकति प्रम्पटमा एज ग्रुपको कुनै मिस्टेक थियो कि त्यही भएर अहिले मानेन होइन। सो अहिलेलाई चाहिँ म मास्टर क्यारेक्टर चाहिँ यो हाम्रो च्याट जिपिटीकै लिएँ नि त है, यो केटीलाई लिएँ ल। सो यसलाई नै म यसरी डाउनलोड गर्छु अनि अहिलेलाई चाहिँ यही लिउँ, अनि यसलाई नै म यहाँनिर अपलोड गर्छु ल, च्याट जिपिटीले दिएको मलाई। यसलाई नै म यसरी लिएँ। अब हेर्नुहोस् है त, हाम्रो चाहिँ मास्टर क्यारेक्टर रेडी भयो है। सो सुरुमा कुकुर अनि अर्को केटी होइन। अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिन वाइज इमेज जेनेरेट गर्नुपर्ने हुन्छ क्या। सो सिन वाइजमा चाहिँ इफ केटी र कुकुर दुइटै आएको छ भने दुइटैलाई युज गर्नु पऱ्यो क्या। अहिले चाहिँ हामी के त डग पनि आएको छ यहाँ, गर्ल पनि आएको छ यहाँ, डग पनि आएको छ क्या सिन वानमा होइन। सो त्यही भएर चाहिँ यसलाई नै यसरी कपी गर्नुहोस् अनि फ्लोमा आउनु होला है त। फ्लोमा धन्न दिएछ अहिले चाहिँ है। ल तपाईँलाई कुन मनपर्छ त्यही चुज गर्न सक्नुहुन्छ है त। यहाँ फ्लोमा आउनु होला अनि अहिलेलाई चाहिँ मलाई यही मन पऱ्यो भने यसरी तल झार्ने ल समातेर। अनि यो कुकुर हाम्रो दुवैजना छ नि त इमेजमा, त्यही भएर चाहिँ हामी दुवैजनालाई यसरी तल झारेर राख्छौँ है। अनि त्यही पेस्ट गरिदिनुहोस् अनि यसलाई नै के त हाम्रो गो गरिदिनु। कहिलेकाहीँ चाहिँ मानिलिउँ कि तपाईँको यो सिन वानभरि हुन्छ नि सिर्फ केटीको चाहिँ केही एक्सप्लेनै गरेको छैन, कुकुरको बारे मात्रै गरेछ भने त्यसलाई के गर्नु पऱ्यो त, हामीले कुकुरलाई मात्रै यसरी त्यहाँ तल राख्नु पऱ्यो। अनि यही प्रम्पटलाई चाहिँ हामी कपी गरेर पेस्ट गर्ने है त। यो हाम्रो सिन वान भयो है त। अब सिन टूको गर्छु म। ल हेर्नुहोस् सिन टूमा नि के छ हाम्रो हेर्नुपर्ने है त। केटी पनि आयो होइन, अनि त्यसपछि हाम्रो डग पनि आयो भनेपछि सिन टूमा पनि दुईजनै देखिन्छ है त। सो डग यहीँ भइहाल्यो अनि केटी पनि यसरी राख्नुहोस् है त। ए यो चाहिँ हाम्रो सिन वानको इमेज भयो। अब यो चाहिँ हाम्रो सिन टूको हुन्छ। तपाईँलाई चाहिँ कुन मन पर्यो त्यो चुज गर्न सक्नुहुन्छ यो र योमा। सपोज मलाई मानिलिउँ यो वाला मन पर्यो होइन, सो यसरी यसलाई चाहिँ रिनेम पनि गर्न सक्नुभयो है। यसरी रिनेम गर्नुहोस् अनि यहाँनिर डबल क्लिक गरेर वान थिच्नु होला। किन वान भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सिन वानको इमेज हो नि त है। सो कहिलेकाहीँ चाहिँ तपाईँहरूको यो टाइटल यहाँ लेखेको छ नि, यो नाम देखिँदैन है। यो नाम चाहिँ किन देखिँदैन भन्दाखेरि यहाँ सेटिङमा गएर तपाईँहरूको यो सो टाइल डिटेल्स हुन्छ नि, यो अफ भइरहेको बेलामा चाहिँ देखिँदैन क्या। जुन वान लेखेको त अब यसरी नै हेर्नुपर्ने हुन्छ, यसरी यसो गरेर यहाँ वान देखिन्छ नि त। सो यसलाई देखिने बनाउन चाहिँ यहाँ सो टाइल डिटेल्समा अन गर्नु होला है। यो अन गरेपछि चाहिँ देखिन्छ है यहाँनिर। ए अब यो चाहिँ हाम्रो सिन टूको इमेज होइन, कुन मन पऱ्यो हजुरलाई? मानिलिउँ कि मलाई अहिलेलाई यही यता हेरेकै मन पऱ्यो भनेपछि यसलाई नै यसरी रिनेम गरिदिउँ, यसलाई नै हाम्रो टू है। सो प्रोसेस चाहिँ यही नै हुनेछ है। म चाहिँ सिन थ्रीसम्म मात्र गएँ, सिन थ्रीसम्म, किनकि हाम्रो यहाँ सिक्ससम्म छ, हामी चाहिँ यहाँ सिन थ्रीसम्म मात्र जाउँ, लामो हुन्छ कि धेरै गर्न थाल्यो भने। सिन थ्रीमा नि के त केटी पनि आएछ अनि the duck पनि आएछ, दुवैजना आएछ भनेपछि के गर्नु पऱ्यो भने मैले यसरी तल झार्नु पऱ्यो, दुवैजनालाई राख्नु पऱ्यो है त, यसरी राख्नु पऱ्यो दुवैजनालाई। अनि यतिमै के गर्नुहोस् त, गो गर्नुहोस्। यो चाहिँ हाम्रो सिन थ्रीको इमेज है। जसरी अघि हामीले पान्डाको बनाएको थियो नि त्यसरी नै बनाउँछु ल। ल अब चाहिँ भिडियो बनाउनुतिर लाग्नुपर्छ होला, किनकि टाइम नभ्याउला जस्तो छ। सो भिडियो चाहिँ बनाउनलाई यहीँदेखि कसरी गर्नुहोस् भन्दाखेरि यहाँदेखि चाहिँ अब भिडियोमा चेन्ज गर्नुपर्ने पर्छ सुरुमा हामीले। अनि त्यसपछि चाहिँ हाम्रो 16:9 रेसियोमै हुनु पऱ्यो है त, यो यस्तो खालको छ नि त। अनि त्यसपछि हाम्रो यहाँ स्टार्टमा थिच्नु होला है, यहाँ स्टार्टमा थिच्नुहोस्। यहाँ हेर्नुहोस् कति धेरै आयो नि त। अब हामीले वान लेखेकै ठ्याक्कै बुझियो क्या, ए हाम्रो यो सिन वान भनेर ठ्याक्कै थाहा भयो नि त, यति धेरै इमेज मध्ये। यसरी वान थिच्नुहोस्। अनि जुन चाहिँ हामीलाई यहाँनिर अब च्याट जिपिटीले रेडी गरिदिएको छ प्रम्प्ट होइन, हेर्नुहोस् है त, सिन वानको प्रम्प्ट दिएको छ, यसलाई नै कपी गर्ने, यहाँनिर पेस्ट गर्ने। अनि फेरि यहाँ तल हेर्नुहोस् डायलगको लागि पनि छ है, नबिर्सिनु है त डायलग, ए डायलग इन नेपाली भनेर लेख्नु होला, डायलग इन नेपाली भनेर होइन। अनि यही च्याट जिपिटी दिएकोलाई यसरी पेस्ट गरिदिनु है। पेस्ट गरेपछि तपाईँ फेरि यहाँ भिडियो नि इन्टु टू हुनसक्छ है, यहाँ अघि इमेजको इन्टु टू राखेको भएर त्यही भएर हाम्रो 40 क्रेडिट खाइदिन्छ है फेरि। सो इन्टु वानै राख्नु होला, नझुकिनु। अनि यतिकैमा हामी गो गरौँ। ल हाम्रो सिन थ्रीको इमेज चाहिँ यो है त, यसलाई चाहिँ मैले के त रिनेम गरेर यहाँ थ्री लेखेँ। सो यो लेख्नुको रिजन चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, किनकि हामी यहाँनिर राख्दाखेरि झुकिन्छ कि अब यति धेरै हुन्छ कुनो कुनो होइन। सो टू लेखेपछि चाहिँ हाम्रो यो सिन टूको इमेज हो, यहाँ यसरी टू थिचेको राख्नु होला। अनि त्यसपछि फेरि हामी च्याट जिपिटीमै जान्छौँ, सिन टूको यहीँ छ नि त, यसलाई नै फेरि कपी, अब कुरा हाल्ने हामी त्यही कपी पेस्ट कपी पेस्ट मात्र हो क्या, बुझ्नुभयो नि। यसरी अब डायलगको पनि सिन टूको कपी पेस्ट कपी पेस्ट मात्र, सबै हामीलाई च्याट जिपिटीले रेडी बनाएर दिन्छ, सिर्फ हामीले चाहिँ कपी पेस्ट कपी पेस्ट मात्रै गर्नु पऱ्यो। यसरी यहाँनिर है पेस्ट गर्ने डायलग इन नेपाली लेख्नुहोस्, अनि त्यसपछि यहाँनिर च्याट जिपिटीले दिएको डायलगलाई पेस्ट गरिदिनुहोस् है। अनि यतिकैमा फेरि गो गर्नुहोस्। तपाईँहरूको कति धेरै हुन्छ नि त, अनि यति बेला चाहिँ अब भिडियो मात्रै हेर्नु पऱ्यो भने चाहिँ यहाँनिर थिच्ने है। ल हेर्नुहोस्, ए भिडियो मात्रै ठ्याक्कै देखियो, इमेज मात्रै हेर्नु पऱ्यो भने यहाँनिर थिच्ने, यो चाहिँ इमेज मात्रै देखियो। अनि दुइटै हेर्नु पऱ्यो भने चाहिँ यहाँनिर थिच्ने, यहाँ चाहिँ कन्फ्युज हुनसक्छ नि त हाम्रो कुन फोटो कुन भिडियो होइन। सो यहाँनिर थिच्नु भने चाहिँ तपाईँको भिडियो मात्रै आउँछ है त, यहाँनिर थिच्नुभयो भने। ल हाम्रो सिन वानको भिडियो आयो, अब यसलाई डाउनलोड गरौँ, यसलाई डाउनलोड गरौँ है त। यसलाई हामी क्यापकटमा एडिट पनि गर्न बाँकी छ क्या, सो त्यही भएर अलिक क्विकली जाउँ। ल हुँदैछ। अब हाम्रो सिन थ्रीको अझ लास्ट एउटा गर्छु। हाम्रो सिन सिक्ससम्म छ है। सो सिन सिक्ससम्म कुरो चाहिँ त्यही हो है, कपी पेस्ट कपी पेस्टकै हो, त्यही भएर चाहिँ मैले सिन थ्रीसम्म मात्रै देखाएँ, किनकि त्यही नै हो प्रोसेस चाहिँ। अब हाम्रो सिन थ्रीको के छ त, यसलाई नै यसरी कपी गर्ने अनि यहाँ स्टार्टमा थिच्नुहोस् है। अनि जुन अघि मैले थ्री भनेर लेखेको थिएँ होइन, सो यो थ्री यसरी थिच्नुहोस् अनि यहाँ पेस्ट गर्नुहोस्। सो रिनेम गर्नुको मेन रिजन भनेको चाहिँ यसरी हामी नझुकियोस् भनेर है त। डायलग इन नेपाली चाहिँ अनिवार्य लेख्नु होला। त्यसपछि हाम्रो सिन थ्रीको यो डायलग छ नि, यसलाई नै हामीले के त यसरी कपी गर्छु। यहाँनिर गर्ल भनेर पनि मेन्सन गर्न सक्यो, अथवा कुकुरले बोल्दाखेरि यो डायलग होइन, यसलाई नै तपाईँहरूले गो गर्नुहोस्। अनि यहाँ भिडियोमा हेर्नु होला है त, भिडियो जेनेरेट भएको चाहिँ यहाँ देखिन्छ। यो चाहिँ हाम्रो सिन टूको भिडियो होइन। यसलाई चाहिँ डाउनलोड गर्ने अप्सन चाहिँ यहाँ डाउनलोड गरेर ओरिजिनल साइजमा ल, यहाँ ओरिजिनल साइजमा डाउनलोड गर्नु होला। अनि यसलाई पनि तपाईँहरूले चाहिँ रिनेम गर्न सक्यो है। यसलाई नि कसरी रिनेम गर्न सक्यो भन्दाखेरि यहाँनिर डाउनलोडमा जानुहोस् अनि यहाँनिर आएर F2 थिच्नु होला है।
F2 थिच्नुहोस्, 1 लेख्नुहोस्, फेरि यो माथिको F2 थिच्नुहोस्, 2 लेख्नुहोस्। किन लेखेँ त यसो भन्दाखेरि यो हाम्रो सिन 1 को यो सिन हो, यो सिन 2 को हो हैन। सो त्यही भएर नझुक्कियोस् भनेर है। अब एउटा होस् अनि हामी क्यापकटमा जान्छ है। तपाईहरुको चाहिँ अब कम्प्युटर डेस्कटपबाट युज गर्दै हुनुहुन्छ भने क्यापकट छैन भने फर्स्ट टाइम हो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि यो नयाँ ट्याबमा गएर क्यापकट फर पिसी भनेर अथवा क्यापकट डाउनलोड भनेर लेख्न सक्नुहुन्छ है। अनि यो सुरुको आउँछ, यसमा क्लिक गर्नु होला है त। अनि तपाईहरु चाहिँ यहाँ डाउनलोड फर फ्री हुन्छ, यो डाउनलोड गरेर इन्स्टलको अप्सनहरू आउँछ अनि इन्स्टल गर्नु होला। इन्स्टल भइसकेपछि तपाईहरुको यहाँनिर आउँछ है त क्यापकट। अनि यसलाई नै तपाईहरुले चाहिँ यहाँनिर पिन गर्न सक्नुहुन्छ है क्यापकटलाई। सो यो चाहिँ हाम्रो क्यापकटको डाउनलोड गर्ने अप्सन हो। इफ तपाईहरुको डेस्कटपमा छैन भने चाहिँ हाल्नु होला, किनकि यसलाई हामीले एडिट पनि हाल्नुपर्ने हुन्छ क्या। मोबाइलबाट हो भने चाहिँ तपाईहरुको प्ले स्टोरहरूबाट नि पाइन्छ है। एकैछिन हाम्रो सिन 3 पनि भयो कि भएन? ओके ल, सिन 3 नै भयो है। यसलाई नै म डाउनलोड गरेँ ल, सिन 3लाई नै डाउनलोड गरेँ। अब हाम्रो चाहिँ यसरी नै सिन 6सम्म कपी पेस्ट कपी पेस्ट गरेर हामी सिन 6सम्म जानुपर्ने हो, तर हामीले नभ्याउने भएर है। अनि यसलाई चाहिँ म अब काटिदिन्छु। अनि हाम्रो यो भनेको चाहिँ सिन 3 हो है, यो सिन 3 हो। सिन 6सम्म यसरी नै राख्नु है नम्बरिङ पनि। अनि तपाईँहरूले चाहिँ मानिलिउँ अब क्यापकट हाल्नु भइसक्यो है। अनि यहाँबाट ओपन गर्नुहुन्छ डबल क्लिक थिच्नुहोस्, तर यहाँ तल छ भने चाहिँ एकचोटि मात्रै यसरी क्लिक गर्ने बित्तिकै ओपन हुन्छ है। दुईचोटि ट्याक ट्याक गराउनु परेन, यहाँ चाहिँ यहाँ भए चाहिँ दुईचोटि ट्याक ट्याक गर्नु पऱ्यो, लेफ्ट क्लिक। ल, अनि त्यसपछि यहाँ क्रिएट प्रोजेक्टमा थिच्नुहोस् है। क्रिएट प्रोजेक्टमा थिच्नु होला। त्यसपछि यो खालको इन्टरफेस खोलिन्छ। अनि तपाईँहरूको चाहिँ यो मिडियामा सिलेक्ट भएको हुनु पऱ्यो। अनि यहाँ इम्पोर्ट भन्ने अप्सनमा चाहिँ गएर तपाईँहरूले भिडियोलाई यहाँ लिएर आउनु पऱ्यो है त। यहाँनिर आएर तपाईँहरू यहाँनिर डाउनलोडमा गएर जुन हाम्रो 1 2 3 छ यिनीहरूलाई नै अब हामी के त यहाँनिर इम्पोर्ट गर्नुपर्ने हुन्छ है त। यो 1 कन्ट्रोल थिचेर गर्नुहोस् है, 2 फेरि 3 यसरी सिलेक्ट गर्नुहोस्, यहाँ यसरी ओपन हुन्छ है त। अनि हामी झुकिएन नि त, यो चाहिँ सिन 1 हो, यो सिन 2 हो, सिन 3 हो, यसरी थाहा हुन्छ हामीलाई। अनि यसलाई नै यहाँ तल राख्नु। अनि यसलाई चाहिँ तपाईँहरूले यसरी लाइनलाई समातेर यसरी पछाडि ढकाल्नु ल, अनि बल्ल यसरी थपिँदै जान्छ। इफ यसरी ढकाल्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि यसरी आएर बिचमै बसिदिन्छ क्या सिन 3। अनि इफ आइहाल्यो भने नि यसरी समातेर उता राख्न सक्नुहुन्छ है। सो मोबाइलहरूबाट नि गर्ने प्रोसेस चाहिँ अब सिमिलरै हुन्छ, अलिकति डिफ्रेन्ट हुनसक्छ मोबाइलबाट चाहिँ, कम्प्युटरबाट चाहिँ यसरी हो है। अनि तपाईँहरूको हेर्नुहोस् यहाँनिर अब के भइदिन्छ भन्दाखेरि लाइक हरेक सिनमा चाहिँ ब्याकग्राउन्ड म्युजिक हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको हुन्छ क्या। सो त्यही भएर चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सुरुमा ब्याकग्राउन्ड म्युजिकलाई हटाउँछौँ है त। कल ल्याग भइरहेछ, कल ल्याग भइरहेछ सर, अहिले सुन्नु भइरहेछ? ए ठ्याक्क भन्नु न, माइक अनै छ है। ल अब क्यापकटमा चाहिँ तपाईँहरूले अब यसरी यहाँ राखिसकेपछि तपाईँहरूको हरेक सिनमा याद गर्नुहोस्, यहाँ अर्कै खालको म्युजिक बजिरहन्छ, यहाँ अर्कै खालको, यहाँ अर्कै खालको। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ सुरुमा यो ब्याकग्राउन्ड म्युजिकलाई हटाउँछ है त। सो हटाउने तरिका चाहिँ यसरी सबैलाई एकैचोटि सेलेक्ट गर्नुहोस् अनि यहाँ अडियोमा जानु होला। त्यसपछि यहाँनिर अडियोमा गइसकेपछि यहाँ तल है आइसोलेट भोइस भन्ने छ, यहाँनिर यसरी ट्याक्क थिच्नुहोस् है एकचोटि। यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ब्याकग्राउन्ड म्युजिक चाहिँ हट्छ, जुन यिनीहरू यहाँ डायलग बोलिरहेको छ नि त्यही मात्र बस्छ है। सो पान्डाको अहिले भर्खर तपाईँहरूले एनिमलको बनाउँदा पनि याद गर्नुहोस् होइन, एउटा सिनमा चाहिँ अर्कै खालको ब्याकग्राउन्ड म्युजिक बजिदिन्छ, फेरि अर्कोमा अर्कै बजिदिरहेको हुन्छ। सो त्यो चाहिँ हामी यहाँ क्यापकटमा आएर हटाउने कामहरू गर्छ है त। कि त प्रममै लेख्नु पऱ्यो ब्याकग्राउन्ड म्युजिक नहाल्यो भनेर, इफ हालिहाल्नु भयो भने केही प्रब्लम भएन है त। यसरी हामी तिनवटाकै अब हटाइदिँदैछ ब्याकग्राउन्ड म्युजिक, सिर्फ यिनीहरू बोलेको मात्रै बस्छ है अब। ल हाम्रो हटिसक्यो है। अनि तपाईँहरूले यहाँनिर सिन 1बाट सिन 2 जाँदाखेरि झ्याप्प ब्लिङ्क भए जस्तो देखिन सक्छ क्या, यसरी गएको जस्तो होइन। सो यो सिचुएसनमा मिलाउनलाई चाहिँ तपाईँहरूले ट्रान्जिसन भन्ने एड गर्न सक्नुहुन्छ है त। यहाँ ट्रान्जिसन भन्ने यहाँ छ है माथि, यो चाहिँ तपाईँहरूको दुईवटा भिडियो क्लिपलाई चाहिँ लिङ्क गर्छ ल। अनि कस्तो खालको राख्न चाहनुहुन्छ यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यसरी क्लासिककोमा नि हेर्न सक्नुहुन्छ होइन, न्यूमा पनि हेर्न सक्नुहुन्छ। ए यो मन पऱ्यो भने यहाँनिर यस्तो गरेर यहाँ प्लस बटन यसरी थिच्न सक्नुहुन्छ।
अनि यो ड्युरेसन भनेको चाहिँ यसको यो ट्रान्जिसनको ड्युरेसन कतिको लामो बनाउने अथवा छोटो बनाउने यहाँनिर छ है ड्युरेसनमा। यसै हेर्नुहोस् है त। अब सिन 1 र सिन 2 जोडिँदाखेरि यसरी आएर जोडियो है त, यसरी जोडियो। म चाहिँ अहिले सन भन्ने युज गर्छु, मलाई चाहिँ अलि यो सन भन्ने मनपर्छ र यसरी यहाँनिर तपाईँहरूले सर्च पनि गर्न सक्नुहुन्छ है, कुनै यसो थाहा छ भने। ल यो खालको युज गर्छु है त। यसलाई थोरै यसरी गर्छु, यसलाई हटाउँछु थोरै। अब हेर्नुहोस् है त, यसो झ्याप्प आएर यता गए जस्तो देखियो नि त, राम्रो देखियो नि त होइन। सो यसमा नि हामीले हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। कहिलेकाहीँ चाहिँ यत्तिकै पनि राम्रो देखिरहन्छ क्या, यसरी जाँदा पनि राम्रो देखिरहन्छ। सो यो सिचुएसन नहाल्दा पनि हुन्छ। इफ तपाईँहरूलाई हाल्नै मन छ भने हाल्नलाई चाहिँ हाम्रो ट्रान्जिसनमा जानुहोस् अनि यहाँनिर सर्च गर्दा नि भयो, अथवा सर्च गर्नुहुन्न भने यहाँनिर अप्सनहरू दिइरहन्छ, त्यही मध्ये कुनै एउटा छान्न सक्नुहुन्छ है त। ल अहिले चाहिँ मानिलिउँ मलाई यो मिक्सवाला मन पऱ्यो, सो यसरी म राख्छु। अनि यसलाई न थोरै यसरी बढाउने घटाउने काम चाहिँ हाम्रो ट्रान्जिसनको यहाँनिर हुन्छ है त। यहाँ चाहिँ त्यो दुईवटा सिना मिक्स भएर जान्छ है, यसरी मिक्स भएर आयो क्या होइन। यो झ्याप्पै जानुभन्दा त यसरी राम्रो देखियो नि त। अनि यसमा अझै राम्रो बनाउने तरिका भनेको चाहिँ तपाईँहरूको यहाँनिर साउन्ड इफेक्ट एड गऱ्यो भने अझै राम्रो हुन्छ है त। कस्तो त्यो भन्दाखेरि चाहिँ तपाईँहरूको यहाँनिर अडियोमा जानुहोस्, यहाँ अडियोमा, अनि यहाँ साउन्ड इफेक्ट भन्ने यहाँ तल छ है, साउन्ड इफेक्टमा, अनि यहाँनिर सुन्न सक्नुहुन्छ, कुन मनपर्छ त्यो हाल्न सक्नुहुन्छ है त। सुन्ने चाहिँ यहाँनिर अहिले चाहिँ मलाई यो मन पऱ्यो अरे मानिलिउँ, यसलाई यहाँ प्लस गर्छु है त। सो यो चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईँको त्यो ट्रान्जिसन आउनेलाई आवाज पनि आइदिन्छ क्या, आवाज पनि आइदिन्छ। अनि हाम्रो अझै अझै राम्रो हुन्छ भनौँ न, अझै अलिकति प्रोफेसनल हुन्छ। इफ यो जुम गर्नु पऱ्यो भने चाहिँ कन्ट्रोल र माउसको यो बिचलाई यसरी घुमायो भने जुम हुन्छ है। यो धेरै सानो भएर यस्तो ट्र्याक ज्याउ भएको, यसलाई थोरै यता राख्यो भने यसो आउँछ। ठ्याक्कै झ्याप्प हुँदाखेरि चाहिँ आवाज आओस् क्या, यस्तो झ्याप्प हुँदाखेरि है त। यसरी तपाईँहरूले चाहिँ ट्रान्जिसन पनि आवाज हाल्न सक्नुहुन्छ है। अनि यहाँ मिक्समा पनि इफ आवाज राख्न चाहनुहुन्छ भने चाहिँ हाम्रो साउन्ड इफेक्टमा गएर कुन सुहाउँछ त्यो चुज गर्न सक्नुहुन्छ है त। ल अहिलेलाई चाहिँ मैले यही लिइदिएँ है। यसरी यहाँ प्लस थिच्नु होला, अनि ठ्याक्क हाम्रो के त यसरी जाँदाखेरि आवाज आइदिन्छ क्या, यसरी मिक्स भएर जाँदाखेरि आवाज आइदिन्छ है त। ल यसको आवाज चाहिँ तपाईँ ठुलो जस्तो भएको फिल भयो भने चाहिँ घटाउनु पऱ्यो भने यहाँ माथि चाहिँ भोल्युम, यसलाई क्लिक गरेको हुनु पऱ्यो पहिला, अनि भोल्युमलाई यसरी घटाउनुहोस्, बारहरू पनि यसरी घट्दै जान्छ है त। ल अनि अर्को मेन कुरा भनेको अब तपाईँहरूको यहाँनिर चाहिँ ब्याकग्राउन्ड म्युजिक राख्नुभयो भने अझै धेरै इन्ट्रेस्टिङ हुन्छ है त। तपाईँहरूले एडभर्टाइजमेन्ट बनाउँदै हुनुहुन्छ भने जेसुकै बनाउनुहोस् होइन, ब्याकग्राउन्ड म्युजिक चाहिँ ठ्याक्कै भिडियोले सुहाउने खालको राख्नुहोस् है त। अब चाहिँ मैले मानिलिउँ यसलाई अलिकति हरर टाइपको राखिदिन्छु, यो भयो भने चाहिँ हाम्रो यो भिडियो हुन्छ नि स्टोरी नै अलिक हरर टाइपको जस्तो फिल आउँछ क्या। ल मैले चाहिँ अहिले यो राखिदिन्छु ल, मानिलिउँ यो मन पऱ्यो मलाई होइन। सो तपाईँहरूलाई चाहिँ मानिलिउँ योभन्दा उताको क्लिप हटाउनु पऱ्यो भने चाहिँ होइन, यहाँनिर छ ल अप्सन, यो थिच्नु भयो भने योभन्दा उताको क्लिप डिलिट हुन्छ, यो थिच्नु भयो भने यताको क्लिप डिलिट हुन्छ है त। यसरी थिच्ने बित्तिकै उता हट्यो है। सो हटाउने तरिका अर्को पनि छ, एउटा स्प्लिट गरेर यसलाई नै के त डस्टबिनमा, यहाँनिर डस्टबिनमा थिच्न सक्नुभयो है, अथवा सिम्पली यहाँ क्लिक गर्ने अनि यसलाई क्लिक गऱ्यो भने हट्छ है त। ल अब नि हाम्रो अर्को बुझ्नुपर्ने कुरा चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ अलिक सानो हुनुपर्छ ल, तपाईँको यिनीहरूलाई बोलिरहेको हुन्छ नि, यिनीहरूलाई डिस्टर्ब गर्नु भएन है। सो त्यही भएर सानो बनाउने तरिका चाहिँ यहाँ हेर्नुहोस्, यो बार सर र घट्छ है, हामीले यो घटाउँदाखेरि यता लेफ्टतिर ढकाल्ने ल, यसरी लेफ्टतिर ढकाल्ने यो घट्दै जान्छ भोल्युम, किनकि ब्याकग्राउन्ड म्युजिकले अब डिस्टर्ब गऱ्यो भने त राम्रो देखिँदैन नि त यिनीहरू बोलेको, त्यही भएर चाहिँ कता कता बजे जस्तो सानो सानो राखिदिने हो होइन। ब्याकग्राउन्ड म्युजिकले झन् इन्ट्रेस्टिङ बनाउँछ क्या है। यस्तो खालको हुँदैछ। ल अहिलेलाई चाहिँ अब मानिलिउँ मैले यति मात्रै एडिट गरेँ होइन। अब तपाईँहरूको चाहिँ यहाँनिर लोगो चाहिँ यो भिओ लोगो छ नि, यो चाहिँ पेड भर्सनै चलाउँदा पनि आउँछ है। सो यसको लागि चाहिँ अब हटाउने तरिका भनेको कि त यो भिडियोलाई जुम गर्नु पऱ्यो होइन, जुम गऱ्यो भने तपाईँको अरू साइड साइडको पनि काटिन्छ क्या। सो अर्को बेस्ट अप्सन भनेको चाहिँ आफ्नो लोगो एउटा बनाउनुहोस् होइन, बिजनेस रिलेटेड हो भने बिजनेसको एउटा लोगो हालिदिनुहोस्, अझै धेरै ब्रान्डिङ जस्तो नि भयो होइन, अझै धेरै राम्रो प्रोफेसनल पनि देख्यो नि त भिडियो। अथवा तपाईँहरू चाहिँ कन्टेन्ट क्रिएटरहरू युट्युबको लागि टिकटकको लागि छ भने सबैभन्दा एउटा लोगो बनाउनु होला, मैले हिजो सिकाएको थिएँ, अनि त्यही लोगो चाहिँ यहाँ हाल्नुहोस् है त। सो लोगो हाल्ने तरिका चाहिँ यहाँ मिडियामा गएको हुनु पऱ्यो, अनि यहाँ इम्पोर्टमा थिच्नुहोस्, अनि मानिलिउँ कि एउटा फोटो लिएँ है त मैले कुनै, यही चाहिँ मेरो अहिलेको लागि यो चाहिँ लोगो है त। यसरी आफ्नो लोगो यहाँ इम्पोर्ट गर्नुहोस् अनि यसलाई नै यसरी ड्र्याग गरेर यहाँ तल झार्नुहोस् ल, यता अटोमेटिक नयाँ लेयर थपिन्छ। अनि यसलाई चाहिँ यो दुईवटा एरो जस्तो आउँछ यता र उता फर्केको, यसलाई चाहिँ यस्तरी गरेर लास्टसम्म राख्नु है त, यहाँ लास्टसम्म। अनि लोगो त अब सानो हुनु पऱ्यो, यसलाई छोप्ने, भिओलाई छोप्ने होइन। सो त्यही भएर यसलाई सानो चाहिँ कसरी बनाउने भन्दाखेरि यहाँनिर तल आउनुहोस् है, कर्नरमा दुईवटा एरो आउँछ, यसलाई सेलेक्ट गरेर यसरी सानो बनाउनुहोस् है त। यो टाइमलाइनलाई जुम गर्ने तरिका चाहिँ, यो माथिको स्क्रिनलाई जुम गर्ने तरिका चाहिँ कन्ट्रोल थिच्नुहोस् अनि माउसलाई यसरी बिचमा यसरी घुमाउनुहोस् है त, यसरी जुम हुन्छ ल। यसलाई अझै सानो बनाऊ, यसरी यसरी जुम हुन्छ क्या है। अनि यसलाई चाहिँ हामी यता भिइओ लेखेको छ नि, यतातिर लाएर राखिदिन्छौँ है त यसरी। तपाईँहरूले आफ्नो लोगो युज गर्नु होला। अनि त्यो भिओको लोगो छोपियो नि त, ल हेर्नुहोस् होइन, यसरी हटाउने है त लोगो चाहिँ। जुम गऱ्यो भने चाहिँ फेरि के भइदिन्छ भन्दाखेरि भिडियो नै काटिन्छ क्या हाम्रो, अनि राम्रो देखिँदैन। त्यही भएर अर्को बेस्ट अप्सन भनेको चाहिँ लोगो राख्नुहोस् है त। अब पालो आउँछ मेन इम्पोर्टेन्ट कुरा एक्सपोर्ट गर्ने है। तपाईँहरूले चाहिँ यत्तिकै ल्यापटपबाट युज गर्दै हुनुहुन्छ भने यत्तिकै एक्सपोर्ट गर्न मिल्दैन है। किन मिल्दैन भन्दाखेरि हामीले चाहिँ यहाँ प्रो मेटेरियलहरू युज गरेको छ, सनसेटहरू, यो टाइटल यिनीहरू छ नि, त्यही भएर चाहिँ यत्तिकै हामीले यो भिडियो चाहिँ अब बाहिर निकाल्न मिल्दैन है। सो म यहाँ तपाईँहरूलाई सिकाउँछु स्टेप बाई स्टेप, यो चाहिँ बुझ्नु होला है त, अथवा रेकर्डेड भिडियो पनि हेर्नु होला। सबैभन्दा अगाडि चाहिँ हजुरहरूले यसरी सबैलाई सिलेक्ट अल गर्नुपर्ने हुन्छ कि, यसरी सबैलाई सिलेक्ट अल गर्नुहोस्। त्यसपछि राइट क्लिक थिच्नुहोस् है त। यसरी राइट क्लिक थिचेर क्रिएट कम्पाउन्ड क्लिप भन्ने छ यहाँ, यसलाई नै सिलेक्ट गर्नुहोस्, एकै ठाउँमा बन्छ है। त्यसपछि हामीले के गर्नु पऱ्यो त यसलाई भन्दाखेरि ट्याक्क लाएर यहाँ भिडियोमा सिलेक्ट भएको हुनु पऱ्यो, अनि बिस्तारै तल सार्नुहोस्, तल सार्नुहोस्, अनि तपाईँहरूको यहाँ मोसन ब्लर भनेर देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नु होला। यसलाई चाहिँ तपाईँहरूले पुरै जेरो बनाउनु है, यहीँ टाइप गर्दा नि भयो अथवा यसलाई समातेर यसरी पछाडि तान्नुहोस्, पुरै जेरो बनाउनु है त। अनि यो भएपछि चाहिँ तपाईँहरूको यहाँ 100% हुनुपर्छ। यो 100% भइसकेपछि चाहिँ नेक्स्ट स्टेप छ है त। मैले यहाँ पनि बिहानको क्लासमा पढाउँदाखेरि देखाएको थिएँ, यही हजुरहरूलाई हालिदिन्छु। यहाँनिर लेखेको छु ल कसरी चाहिँ भिडियो एक्सपोर्ट गर्ने भनेर। सबैभन्दा अगाडि चाहिँ जति पनि त्यो युज गरेको थियो नि हामीले साउन्ड इफेक्ट यताउति सबैलाई सिलेक्ट अल गर्ने। त्यसपछि के गर्ने त राइट क्लिक थिच्ने, राइट क्लिक थिचेर क्रिएट कम्पाउन्ड क्लिपमा थिच्ने। अनि हामीले अहिले भर्खर त्यो गर्दैछौँ, अनि एकै ठाउँमा बन्छ त्यो थिचिसकेपछि। त्यसपछि नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो भिडियो, यो भिडियोमा थिचेको हुनु पऱ्यो। अनि त्यसपछि यो मोसन ब्लर छ नि, अहिले भर्खर हामीले चाहिँ के गरेको छ त जेरो बनाएको छौँ, यसलाई चाहिँ जेरै बनाउनु पर्ने हुन्छ है त। यसरी सारेर यतासम्म राख्नुहोस् अथवा यहीँ टाइप गर्नुहोस्, यो चाहिँ जेरो भएको हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ हाम्रो यो प्रोसेसिङ छ नि 100% हुनु पऱ्यो है त। सो त्यतिन्जेल हामी एकछिन वेटै गरौँ, किनकि अझै स्टेपहरू बाँकी छ एक्सपोर्ट गर्न है। ल तपाईँहरूको के क्वेसन छ भने सोध्दै गर्नुहोस् न त, एकैछिन टाइम लाग्छ, म तपाईँहरूलाई त टेम्प्लेट हालिदिँदै गर्छु है, मैले यहाँ युज गरेको अहिले। फाइन, भिडियो एक्सपोर्ट सरको सर्टिफिकेट थोरै मिलाएर दिनुपर्ने थियो, आज फेरि बाहिर निस्केर अब दिइहाल्नु पर्ने छ। अस्ति यहाँ सरको सर्टिफिकेट दिएको अलिक भएन अरे कि यहाँनिर, अनि अलिकति मिलाउनु पर्नेछ। ल हजुरहरूलाई के क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ है। एकचोटि तपाईँहरूले यो रेकर्डेड भिडियो प्र्याक्टिकलमा यसरी ब्याक गरी गरी प्र्याक्टिकली आफूले गऱ्यो भने चाहिँ अझै बुझिहाल्ला। गराउनु हुन्थ्यो, अलिकति ढिला भयो क्या हाम्रो, सुरुमै धेरै टाइम कन्ज्युम भयो, त्यही भएर अलिक भ्याइएन। इफ मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलबाट पनि गर्न चाहिँ मिल्छ होइन, क्यापकटबाटै, तर मोबाइलबाट एक्सपोर्ट चाहिँ फ्रीमा अलिक मिल्दैन जस्तो लाग्यो। इफ मिलिहाल्यो भने पनि 3-4वटा एड हेर्नुपर्छ, तर क्यापकटकै लोगो बसिदिन्छ क्या। सो तपाईँहरूले चाहिँ यो ल्यापटपबाट गर्नुभयो भने चाहिँ क्यापकटको लोगोहरू पनि केही नै बस्दैन होइन, अनि यो प्रो फिचरहरू पनि मजाले युज गरेर गर्न मिल्यो। यो भनेको चाहिँ हाम्रो एक्सपोर्ट गर्ने टाइम है, अलिकति टाइम लाग्न सक्छ, अझै लामो भिडियो भने चाहिँ अझै धेरै टाइम लाग्छ है। फेरि तपाईँहरूको कम्प्युटरको पर्फर्मेन्सहरूले नि म्याटर गर्छ, अब कुन जेनेरेसनको ल्यापटप हो, i5, i3, i7 होइन, अनि ऱ्यामहरू कति जिबीको छ, त्यो कुराहरूले पनि म्याटर गर्छ ल। त्यतिन्जेल एकैछिन केही क्वेसन छ भने हामी डिस्कस गर्दै गरौँ न त है, अलिकति बोरिङ टाइपको भयो होला हेर्दा हेर्दै। मेन भनेको चाहिँ तपाईँहरूले यो मैले अघि भर्खरै भने होइन, यहाँनिर ग्रुपमा नै हाल्दैछु हाम्रो, यो स्ट्रक्चर बुझ्ने कोसिस गर्नुहोस् ल।
सर क्रेडिट सकियो, भोलि बिहान प्र्याक्टिस गरेर क्वेसन सोध्छु बेलुका। स्योर स्योर सर, ओके। ल त्यही भएर चाहिँ मैले तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाउनुहोस् भनेको है सर। ए हेर्नुहोस् यहाँ मेरो यो चाहिँ अहिले चलाइरहेको चाहिँ मैले प्रोवालाबाट गरेको भर्खरै होइन, यति धेरै डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट बनाएको छु क्या। यहाँदेखि चाहिँ किन बनायो भन्दाखेरि च्याट जिपिटीको नि दिनमा 5वटा मात्रै बनाउन मिल्छ होइन, यति धेरै बनाएपछि त इन्टु 5 टाइम्स मिल्ने भयो, जतिवटा बनाएको छु त्यति। अनि अथवा साथसाथै यो हाम्रो फ्लोहरूको लागि नि भिडियो जेनेरेट गर्न मिल्ने भयो होइन। सो यसरी तपाईँहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट आइडी बनाउनुहोस् है। अनि जुन अघि भर्खर मैले तपाईँहरूलाई स्क्रिन सेयर गरेर हुन्छ नि एआईलाई त्यो सोध्ने तरिका सिकाएको थिएँ, यसरी त्यो पनि प्र्याक्टिकली गर्नुहोस् ल। अनि कतिको इफेक्टिभ हुन्छ हुँदैन यसो भन्नुहोस् भोलि। अर्को तरिका भनेको चाहिँ हाम्रो जेमा प्रब्लम आउँछ त्यसलाई नै स्क्रिनसट गर्ने, च्याट जिपिटीमा अपलोड गर्ने, अनि च्याट जिपिटीलाई भन्नु पऱ्यो यस्तो यस्तो भयो भनेर है। सो च्याट जिपिटीमा चाहिँ स्क्रिन सेयर गर्ने अप्सन छैन, सो त्यही भएर गुगल एआई स्टुडियो एकचोटि युज गरी हेर्नुहोस् न होइन, कतै न कतै हेल्प चाहिँ मिल्छ। 100% ग्यारेन्टी त म दिँदिनँ होइन कि तपाईँहरूको प्रब्लम चाहिँ 100% सल्भ गर्छ भनेर, तर एटलिस्ट हेल्प चाहिँ हुन्छ। सेयर मार्केटमा नै हेल्प गरेर हुन्छ। म चाहिँ त्यो टेक्निकल एनालाइसिसहरू गर्दाखेरि त्यही नै यसो हेर्छु क्या। च्याट जिपिटीमा पनि तपाईँहरूले हुन्छ नि सेयरतिर ट्रेड गर्नुहुन्छ भने त्यो टेक्निकल एनालाइसिस त्यो चार्टवाला ओपन गरेर त्यसलाई स्क्रिनसट गरेर अनि ठ्याक्क दिनुहोस्, च्याट जिपिटीमा अपलोड गर्नुहोस् होइन। सो अहिलेको यो सिचुएसनमा चाहिँ बाई सेल अथवा वेट एन्ड वाच के गर्ने भनेर तपाईँहरूले क्वेसन सोध्नु भने उसले नै एनालाइसिस गरिदिन्छ क्या। तर यति हो कि लास्टमा चाहिँ डिसिजन चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ है, किनकि पैसा गयो भने तपाईँहरूको जाने हो, पैसा आउने हो तपाईँहरूको आउने हो नि त। सो हामीले चाहिँ एआईलाई चाहिँ अब आफ्नो डेली लाइफमा सदुपयोग पनि गर्न सक्नु पऱ्यो क्या होइन, जस्ट एउटा म्युजिक फोटो भिडियो बनाउने टाइपको मात्रै होइन क्या, डे टु डे लाइफमा युज गर्न सक्नु पऱ्यो क्या एआईलाई। अनि बल्ल पो होइन हामीले यसको टेक्नोलोजीको एडभान्टेजहरू लिन सकियो नि त। तपाईँहरूको चाहिँ अनि आफ्नो फिल्डमा पनि एआई चाहिँ छ ल, एक्सप्लोर गर्नुहोस्। कसरी गर्नुहोस् भन्दाखेरि च्याट जिपिटीमा गएर सोध्नुहोस्, म चाहिँ अहिले यो फिल्डको मान्छे हो, यसमा एआई टुलहरू छ कि छैन, इफ छ भने मलाई लिस्टहरू बनाएर देऊ भन्ने होइन, त्यो मध्ये सबैभन्दा इफेक्टिभ कुन हो भनेर सोध्न सक्नुभयो। अनि त्यही मध्ये तपाईँहरूले सिक्नु पऱ्यो क्या। अब मानिलिउँ म अहिले चाहिँ इन्टेरियर डिजाइनर हो अरे होइन, क्लास अलिकति लामो भयो, धैर्य गर्नुहोस् ल, त्यतिन्जेल यहाँ हुँदै गर्छ। मानिलिउँ म चाहिँ अहिले इन्टेरियर डिजाइनर हो होइन, यसलाई भन्नु पऱ्यो क्या, म चाहिँ इन्टेरियर डिजाइनर हो, ल इन्टेरियर डिजाइनर हो, मेरो फिल्डमा कुनै एआई टुलहरू छ कि छैन, इफ छ भने भनिदेऊ न भनेर यसरी भन्न सक्नुहुन्छ क्या। अनि तपाईँहरूले चाहिँ अनि आफ्नो फिल्डमा युज गर्न सक्यो भने त झन् खतरा भयो क्या। ल हेर्नुहोस्, इन्टेरियर डिजाइनको लागि पनि छ नि त एआई टुलहरू, यी एआई टुलहरू छ। अब यिनीहरू हामीले सिक्नु पऱ्यो क्या। सो गर्ने तरिका चाहिँ त्यही नै हुन्छ, यसलाई प्रम्प्टै दिने पर्ने कुराहरू आउँछ होइन सबै, अनि हामीले चाहिँ च्याट जिपिटीलाई नै बेस मानेर गर्छौँ होइन। सो तपाईँहरूले चाहिँ युट्युबबाट सिक्नुहोस् कि यो हुन्छ नि यो कन्सेप्ट डिजाइन टुलहरू यहाँ मिड जर्नी डाली यिनीहरू सबै दिइरहेको छ इन्टेरियर एआईहरू। सो यसरी तपाईँहरूको आफ्नो फिल्डको लागि पनि यसो रिसर्च गरेर अनि एआई युज गर्ने कोसिस गर्नुहोस्, त्यसपछि तपाईँहरूको काम पनि एकदम छिटो हुन्छ है त। ल मोसन ब्लर चाहिँ अहिले हाम्रो 100% भइसक्यो। अब हामी चाहिँ नेक्स्ट स्टेप जान्छौँ है त। यहाँ हेर्नुहोस्, नेक्स्ट स्टेप भने चाहिँ त्यसपछि मेनुमा गएर ब्याक टु होम पेजमा जानुपर्छ है। सो मेनु यहाँनिर छ ल माथि, अनि यहाँनिर क्लिक गर्नुहोस्, ब्याक टु होम पेज यहाँ छ है त। यहाँनिर गइसकेपछि हामी ब्याक टु होम पेज भनेर भर्खर खोल्दाखेरिको जुन थियो नि इन्टरफेस त्यो खालको खोलिन्छ है। अनि यहाँनिर माथि यो डट जस्तो देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोस् अनि सेटिङ्समा थिच्नुहोस् है त। मैले पनि यहाँ लेखेको छु। यहाँनिर आएपछि माथि गएर होम पेजमा आइसकेपछि यो सेटिङ्समा थिच्ने, सेटिङमा थिचिसकेपछि तपाईँहरूको सेभ टु भन्ने छ, यो चाहिँ हाम्रो भिडियो चाहिँ अलरेडी सेभ भइसक्यो है त त्यहाँ बाहिर। सो कहाँ सेभ भएछ त यहाँ दिइरहेको छ है लोकेसन, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथिलाई नै एकचोटि क्लिक गर्नु है, यसरी क्लिक गर्नुहोस्, यसलाई कन्ट्रोल सी थिच्नुहोस् अनि विन्डोज are थिच्नु है त। अनि यसलाई हटाएर यहाँ चाहिँ कन्ट्रोल भी थिच्नुहोस् अनि यसरी इन्टर थिच्नु होला। त्यसपछि तपाईँहरूको यो लास्टको नम्बरमा हुन्छ है, माथि गएन कि यो लास्टको नम्बरमा यसरी थिच्नुहोस् अनि यहाँ रिसोर्सेसभित्र हुन्छ है, आर थिचेँ मैले रिसोर्सेसभित्र, अनि भिडियो अलक भन्नेमा है लास्टमा। त्यसपछि यहाँनिर आएर हाम्रो एक्सपोर्ट भएर बसिसक्यो है। हामीले चाहिँ प्रो फिचरै युज गरे पनि यसरी भिडियो चाहिँ एक्सपोर्ट गर्न सकिन्छ है। अनि मैले चाहिँ अहिले के गराएको छु भन्दाखेरि यसलाई नै कन्ट्रोल एक्स थिचेर बाहिर विन्डोजमा आएर विन्डोज डी थिच्नु चाहिँ विन्डोजमा आउन सर्टकट की चाहिँ, अनि कन्ट्रोल भी गरिदियो क्या।
यहाँनिर चाहिँ मैले किन राखेँ भन्दाखेरि हेर्नुहोस् न कहाँभित्र छ नि त होइन। नेक्स्ट टाइम हामीलाई यही भिडियो चाहियो भने कसरी खोज्ने, तीभित्र कन्फ्युज हुनसक्छ नि त। डाइरेक्ट यसरी बाहिर डेस्कटपमा राखिदिइसकेपछि त तपाईँहरूले त एनी टाइम चाहेको बेलामा अपलोड गर्न सक्नु होइन। सो आफूलाई कहाँ सजिलो हुन्छ त्यो लोकेसन चुज गर्नलाई त। सो यसरी नै यसको स्टेप वाइज चाहिँ मैले यहाँ लेखेर राखिदिएको छु। कट एन्ड सेभ भनेको चाहिँ भर्खर गरेको है त। सो यो पनि हालिदिन्छु तपाईँहरूलाई एक्सपोर्ट गर्ने तरिका। यसरी चाहिँ तपाईँहरूले प्रो फिचर मजाले चलाउनुहोस् अनि यसरी एक्सपोर्ट गर्न सक्नुहुन्छ है। ल हाम्रो क्लास चाहिँ अब आजलाई चाहिँ हाम्रो क्लास अब यति नै हो होइन। एकचोटि प्र्याक्टिकली गर्नुहोस् ल सबैजनाले, अलिकति लामो भयो है, प्र्याक्टिकली गर्नुहोस्। अनि भोलि चाहिँ अलिक टाइममै आउनुहोस् होइन। अनि मलाई त्यति बेला क्वेसनहरू सोध्नु न त, क्लास स्टार्ट गर्दाखेरि हामी वेटिङ गरेर आउँछु होइन, अनि त्यति बेला सोध्नु होला है। भिडियो एक्सपोर्ट गर्ने तरिका, ओके भिडियो एक्सपोर्ट गर्ने भयो। अनि यो भर्खरको हाम्रो रेडी भएको भिडियो नै हालिदिन्छु है। तपाईँहरूले याद गर्नु होला यसमा चाहिँ मैले के के युज गरेको कुराहरू होइन, यो याद गर्नुहोस्। अनि हजुरहरू पनि भोलि आफ्नो भिडियो बनाउँदाखेरि चाहिँ यो सबै कुराहरू याद गरेर बनाएर ग्रुपमा हाल्नु है त। अनि म फिडब्याक पनि दिन्छु हाम्रो क्लासमा सुरु हुँदाखेरि। ल हाम्रो आज चाहिँ यति नै है त सरहरू। ओके welcome sir है। ल हामी भोलि भेटौँला है त। आजलाई चाहिँ यतिमै इन्ड गरौँ।